छ, विभिन्न किसिमको होम केयरको प्रोडक्टहरू छ, मिस्टर अफ मिलनको प्रोडक्टहरू छ, ह्युमन सो हेनसको प्रोडक्टहरू छ र स्किन फर्मुला 9को प्रोडक्टहरू छ, लगायत पर्सनल केयरको प्रोडक्टहरू छ, हेल्थ फुडहरू छ। हेर्नुहोस् होइन, धेरै हामीसँग के छ, प्रोडक्टहरू छ हेर्नुहोस्। र हामीले फर्स्टमा हामीले हाम्रो शरीरहरू होइन, र एउटा कुरा होइन, थेरापी पनि धेरै प्रकारका हुन्छन्, फिजियोथेरापी हुन्छ, धेरै प्रकारका थेरापी हुन्छन्। र हाम्रो के थेरापी हो, कोशिकीय पोषण पद्धति भन्ने एउटा के हो, एक प्रकारको थेरापी नै हो हेर्नुहोस् होइन। थेरापी के के, फिजियोथेरापी, नेचुरल थेरापी, धेरै प्रकारका थेरापीहरू हुन्छन्। तर हाम्रो के हो, सेलुलर न्युरोसमेन्ट थेरापी, जसलाई भन्छ नेपालीमा कोशिकीय पोषण पद्धति, राइट। यसले के गर्छ भन्दा तपाईँ हाम्रो डेथ जो पनि सेल्सहरूमा गएर के गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, राइट। ध्यान राख्नु होला होइन, ध्यान राख्नु होला। जति पनि हाम्रो सप्लिमेन्टहरू छ होइन, हेल्थ सप्लिमेन्टहरू छ, फुड सप्लिमेन्टहरू छ, त्यो सप्लिमेन्टको काम के हो, एक एक सेल्समा गएर काम गर्नु हो होइन। र एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई थाहा छ होला, राइट। सो हामीले मेडिसिन, एलोपेथी औषधिहरू प्रयोग गर्छौँ नि होइन। आज तपाईँलाई हामीलाई बिमार रोग के कारणले गर्दा लाग्छ होइन, बिमार के कारणले गर्दा लाग्छ भनेर तपाईँले डक्टर, एउटा राम्रो डक्टरसँग सोध्नुहोस्, उहाँले के भन्नुहुन्छ, आजको खानपिन, भागदौड, राइट, हरेक चिजले गर्दा बाबु तिमी बिरामी पर्यौ। तर होइन, तपाईँको शरीरमा पूर्ण रूपमा न्युट्रिसन, पोषण तत्त्व पुगेन, त्यही भएर बिमारी पर्यो भन्नुहुन्छ। तर हामीलाई के दिनुहुन्छ, मेडिसिन दिनुहुन्छ। कहिले पनि हामीलाई के दिनुहुन्न, खाद्य पूरक सामान चाहिँ दिनुहुन्न, मेडिसिन दिनुहुन्छ, पेन किलर दिनुहुन्छ हेर्नुहोस् होइन। र हामीले तपाईँलाई अथवा हामीले के गर्छौँ भन्दा हाम्रो इन्डस्ट्रीले, हाम्रो कम्पनीले के गर्छ, एक एक सेल्समा गएर के गर्छ, काम गर्छ। ध्यान राख्नु होला। लेखि पनि रहेको छ, प्रत्येक मान्छेको शरीरमा होइन, हाम्रो शरीरमा करिबन करिबन 63 खरब भन्दा बढी के हुन्छन्, केशिकाहरू हुन्छन्, कोशिकाहरू हुन्छन्, जसलाई हामीले आँखाले देख्न सक्दैनौँ। हेर्नुहोस्, टेलिस्कोपको माध्यमबाट होइन, सो आधुनिक उपकरणको माध्यमबाट हामीले हेर्न सक्छौँ, बाँकी हामीले आँखाले देख्न सक्दैनौँ। त्यति ज्यादा के हुन्छन्, केशिकाहरू हुन्छन्, कोशिकाहरू हुन्छन्। त्यो मिलेर हाम्रो के बन्छ होइन, तन्तु बन्छ। तन्तु तन्तु मिलेर चाहिँ हाम्रो के बन्छ, शरीर बन्छ, सो अङ्ग बन्छ होइन, बडी बन्छ। र बडी बडी मिलेर के बन्छ, बल्ल हाम्रो के बन्छ, शरीर बनिरहेको हुन्छ। ध्यान राख्नु होला, यो चिज चाहिँ डेफिनेटली पनि हेर्नुहोस्। आज हाम्रो जो पनि खानपिनहरू छ, खानापिनाहरू छ होइन, त्यो खानाहरूले गर्दा हाम्रो सेल्सहरूमा के भइरहेको छ, राम्रोसँग पोषणहरू जान मिलिरहेको छैन, गइरहेको छैन। त्यसले गर्दा हाम्रो रोग प्रतिरोधात्मक क्षमता, जो हाम्रो इम्युनिटी पावर हुन्छ नि, रोगसँग लड्ने क्षमता, राइट, त्यो कमजोर हुँदै जान्छ। हामी बार बार के गर्छौँ, बिमार पर्न जान्छौँ, राइट। के पर्न जान्छ, हामी बार बार बिमार पर्न जान्छौँ। सन्तुलित पोषणको कारणले गर्दा हाम्रो के भन्छ, सेल्सहरू बलियो हुन्छ, हामी बिमार पर्दैनौँ। यदि असन्तुलन हामीले खाना खायौँ भने के हुन्छ, हाम्रो सेल्सहरू बिग्रिँदै जान्छ। बिग्रिँदै गइसकेपछि हाम्रो इम्युनिटी पावरहरू कमजोर हुँदै जान्छ, राइट। रोग प्रतिरोधात्मक क्षमता, लड्ने, रोगसँग लड्ने क्षमता होइन कमजोर हुँदै जान्छ। अनि हामीलाई विभिन्न किसिमको रोगहरूले आक्रमण गर्न थाल्छ। फर्स्टमा तपाईँ हामीले केमा ध्यान दिनुपर्छ, कोशिकामा ध्यान दिनुपर्छ। हेर्नुहोस्, कोशिका नै छैन भने हाम्रो शरीर बन्दैन। हेर्नुहोस्, ध्यान राख्नु होला होइन। पहिला सुरुमा हामीले कोशिकामा ध्यान राख्नुपर्छ होइन। कोशिकामा हामीले के गर्ने, सुरक्षित राख्ने, मतलब राम्रो राम्रो पोषणहरू केशिकालाई दिने। अनि केशिकाहरू मिल्छ, मिलेर के बन्छ, तन्तु बन्छ। तन्तु मिलेर के बन्छ, हाम्रो एक एक अङ्गहरू बन्छ। हेर्नुहोस्, राइट, त्यो अङ्ग अङ्ग मिलेर के बन्छ, हाम्रो मानव शरीर, हाम्रो बडी बन्छ। हेर्नुहोस्, यो चिजलाई हामीले सुरक्षित गरियो भने हामी के बन्छौँ, स्वास्थ्य बन्छौँ, हेल्दी बन्छौँ, फिट बन्छौँ, राइट। अब यो चिजलाई हामीले ध्यान राखेनौँ भने हामी बार बार बिमार पर्ने, बार बार सुगर प्रेसर हुने, तनाव हुने, अनेकौँ किसिमका रोगले हामीलाई के गर्छ, आक्रमण गर्न थाल्छ। यति भन्दै म नेक्स्ट स्लाइडमा जान चाहन्छु। हाम्रो जीवनशैली, राइट, हाम्रो जीवनशैली हेर्नुहोस्, राइट, हाम्रो शरीरलाई चाहिने आवश्यकताहरू होइन, हाम्रो शरीरलाई चाहिने नभई नहुने चिजहरू आवश्यकता। जतिसुकै मान्छे गरिब होस्, धनी होस्, राइट, त्यसमा कुनै म्याटर पर्दैन हेर्नुहोस्, जतिसुकै धनी होस् चाहे गरिब होस्, होइन, राइट, होइन, गरिबलाई चाहिँ सो बिरामी नै नपर्ने, धनी चाहिँ बिमारी पर्ने भन्ने हुँदैन हेर्नुहोस्, होइन। शरीर सबैको एउटै हुन्छ, होइन, मतलब सबैको शरीरलाई एउटै एउटै चिजहरू पोषणहरू चाहिरहेको हुन्छ, जस्तै स्वच्छ हावाहरू, स्वच्छ हावा चाहियो, होइन, स्वच्छ पानी, पिउने पानी चाहियो हेर्नुहोस् राम्रो, होइन। सो त्यसै गरी स्वच्छ खानाहरू चाहियो, एन्ड कार्बोहाइड्रेट चाहियो, प्रोटिन चाहियो, भिटामिन चाहियो, खनिज पदार्थ जसलाई मिनरल्स भन्छ, मिनरल्स चाहियो, फ्याट र फाइबर। यो हाम्रो शरीरलाई चाहे जतिसुकै गरिब होस् चाहे जतिसुकै धनी होस्, यो त हाम्रो शरीरलाई चाहिने चिज हो, यो नभई नहुने चिज हो हेर्नुहोस्, राइट। यो छैन भने हाम्रो शरीरै बाँच्दैन हेर्नुहोस्, ध्यान राख्नु होला, राइट। यदि यो छैन, यो चिज हामीले पाएको रहेको छैन भने हाम्रो शरीरले राम्रोसँग काम गर्न सक्दैन हेर्नुहोस्, ध्यान राख्नु होला। तर हाम्रो शरीरले के पाइरहेको छ? दूषित हावा हेर्नुहोस्, दूषित हावा, होइन, राइट, दूषित हावा पाइरहेको छ। जो हामीले पिउने पानी खाइरहेको छ नि, पिइरहेको छ पानी, त्यो पिउने पानीमा पनि के छ? प्रदूषणहरू छ। अब फास्ट फुडहरू हेर्नुहोस्, देख्न सक्नुहुन्छ फास्ट फुडहरू, पिज्जा, बर्गर, होइन, लगायत चाउमिन, चटपटे, पानीपुरी, अनेकौँ चिजहरू हाम्रो शरीरले योहरू पाइरहेको छ, राइट। यो चिज खायो भने के हुन्छ होला भन्नुहोस् त, राइट। अब यो चिज हामीले खाइरहेको छौँ र यो बाध्यता पनि छ हेर्नुहोस्, के छ, यो खानै पर्ने बाध्यता छ हेर्नुहोस्। किनभने अहिले त हेर्नुहोस् यो त मिल्दै मिल्दैन हेर्नुहोस्, राम्रो चिज त अहिले मिल्दै मिल्दैन, चाहेर पनि हामीले खान सक्दैनौँ राम्रो चिजहरू, चाहेर पनि हामीले लिन सक्दैनौँ नेचुरल चिजहरू, होइन। यो त डेफिनेटली हामीले पाइरहेको छ, यो लिनुपर्ने नै कन्डिसन छ। ओके, र अब हेर्नुहोस्, अब यो खाइयो भने जो पनि हाम्रो शरीरलाई नचाहिने चिजहरू, दूषित हावा, दूषित पानी, त्यो जे पनि हेर्नुहोस्, जे पनि खाइरहेको छौँ, यो खायो भने के हुन्छ भन्दा जो हामीलाई ऊर्जामा कमी आउँछ, इम्युनिटी पावर हेर्नुहोस्, शक्ति कमजोर हुँदै जान्छ, त्यसै गरी रोगसँग लड्ने क्षमता कमजोर हुन्छ, राइट। मान्छेलाई बार बार रुगा लाग्ने, अलिकति मौसम चेन्ज भयो भने रुगा कासो लाग्ने, राइट, होइन। तपाईँलाई थाहा छ होला हेर्नुहोस्, होइन, कोरोनाको महामारीमा कयौँ मान्छेहरूको डेथ भयो। किन डेथ भयो? उनीहरूले कोरोनासँग लड्न सकेनन्, उसको शरीर कोरोनासँग लड्न सकेन, किनभने उनीहरूको इम्युनिटी पावर के थियो? कमजोर थियो, त्यही भएर मान्छेहरूको डेथ भयो, होइन। तपाईँ हामीलाई पनि लागेको थियो होला कोरोना, तर हाम्रो शरीरले पचाउन सक्यो हेर्नुहोस्, किनभने हाम्रोमा इम्युनिटी पावर बलियो थियो होला। हेर्नुहोस्, यो चिज खायो भने पावरमा कमी हुन्छ, मान्छेको डेथ पनि हुन सक्छ र इन्द्रियको कार्यक्षमता कमी हुन्छ, सोच्ने क्षमता, तपाईँको दिमागमा के हुन्छ, क्षमता कमजोर हुँदै जान्छ, शरीरको असन्तुलन विकास हुन्छ, कहिले मोटाउने कहिले दुब्लाउने, होइन, कहिले के हुने कहिले के हुने, त्यो समस्या हुन सक्छ। उमेरमा प्रभाव हुने हेर्नुहोस्, होइन, कहीँ होइन 14-15 वर्षको, राइट, होइन, 25-26 वर्षको जस्तो देखिने, कहीँ 25-26 वर्षको उमेरको, कहीँ चाहिँ 12-13 वर्षको जस्तो देखिने हुन्छ, राइट। र अन्य शारीरिक रोगहरूले के गर्न थाल्छ, हामीलाई आक्रमण गर्न थाल्छ यदि हामीले यो चिजहरू लियो भने, राइट। र यो त लिनै पर्ने अवस्था छ हेर्नुहोस्, यो त नलिकन हाम्रो अहिले त हाम्रो बाध्यता छ हेर्नुहोस्, होइन, यो त हाम्रो बाहिरको शरीरले। अब बिमारी के कारणले गर्दा हुन्छन् भन्दा यहाँ तनाव हेर्नुहोस्, तपाईँले तनाव लिन्छ भने पनि रोगहरू बढ्दै जान्छन्, होइन। त्यसै गरी अर्को छ खेतीपातीमा चाहिँ रसायनको प्रयोग गर्ने, जसलाई भन्छ युरिया, राइट। युरिया जस्ता चिजहरू, राइट, हाम्रो बारीहरूमा, खेतबारीमा प्रयोग भइरहेको छ, जसले माटोको उर्वरा शक्ति के हुन्छ, नष्ट गरिदिन्छ, राइट। त्यो भयो भने हाम्रो खानामा पुरा पोइजन जस्तो खानाहरू, पोइजन जस्तो चिजहरू निर्माण भइरहेको छ। खाद्य हेर्नुहोस्, होइन, अहिले तपाईँको सुन्तलामा खोपहरू गर्ने गर्छ, होइन, प्रदूषण र खाना पकाउने तरिका। ले गर्दा पनि बिमारहरू बढ्दै जान्छ, होइन। खानामा अनियमितता हेर्नुहोस्, हामीले करिबन 10 देखि 11 बजेको बिचमा हामीले खाना लिनुपर्छ, तर हामीले बिहानको खाना चाहिँ हामीले 1-2 बजेतिर लिन्छौँ, बेलुकाको खाना राति 11-12 बजे लिन्छौँ, नास्ता हामीले 3-4 बजे खान्छ। हेर्नुहोस्, त्यसले गर्दा पनि हामी बिमारहरू रोगहरू बढ्दै जान्छ, जसले बिमारहरू बढ्दै जान्छ। र खानालाई प्राकृतिक रूपमा नलिनु। हेर्नुहोस्, अब प्राकृतिक रूपमा चाहिँ कसरी लिने एउटा हेर्नुहोस्, अहिले त पोसिबिलिटी पनि छैन हेर्नुहोस्, खानै पर्ने कन्डिसन छ। अब यसले गर्दा हाम्रो शरीरमा के हुन्छन्, बिमारहरू बढ्दै जान्छन्। जस्तै के हुन्छ, इम्युनिटी पावर कमजोर हुने, रोग प्रतिरोध क्षमता बढ्दै जाने, कमजोर हुँदै जाने, दिमागको चाहिँ क्षमता कमजोर हुँदै जाने, शरीरमा असन्तुलन विकास हुँदै जाने, उनीहरूको प्रभाव पर्ने होइन, अन्य शारीरिक रोगले हामीलाई के गर्न थाल्छ, आक्रमण। के विकल्प छ त, के विकल्प छ त हेर्नुहोस्, त्यही खाना खानु पर्यो, त्यही जङ्क फुड, सुन्तला, राइट, त्यही तरकारी, त्यही हरेक चिज त त्यही खानै पर्यो हेर्नुहोस् होइन, त्यो नखाइ पनि हुँदैन हेर्नुहोस्। जो पनि मिलावट गरेको छ त्यो मिलावट गरेको त त्यो खानै पर्यो हेर्नुहोस्, त हाम्रो बाध्यता छ, राइट, बाध्यता छ हेर्नुहोस् होइन। त्यो खाएन भने हाम्रो शरीरमा फेरि ऊर्जा कहाँबाट निस्किने हो हेर्नुहोस् होइन, बाँच्नेर पनि नजाएर भने त्यो चिजहरू हामी खानै पर्यो। अब हामीसँग राइट, तपाईँ हाम्रो छ त हेर्नुहोस्। ओके, प्लिज हम्बल रिक्वेस्ट गर्छु यो चिजहरू नपठाइदिनु होला। ओके, तपाईँ हाम्रो स्वास्थ्य के छ त हामीसँग बाँच्नको लागि? स्वास्थ्य पनि बढ्ने होइन, सुन्दरता पनि बढ्ने, राइट, खुसी पनि, ह्याप्पी पनि हुने हेर्नुहोस्, स्माइल, राइट, र लामो उमेरसम्म पहिला पहिलाको देख्न सक्नुहुन्छ होइन। अमेरिका जस्तो ठाउँमा, चिन जस्तो ठाउँमा, जापान जस्तो ठाउँमा तपाईँको 110 वर्ष, 120 वर्ष मान्छेहरू बाँच्छन् हेर्नुहोस्। र तपाईँको 70-80 वर्षको चाहिँ व्यक्तिहरू त अहिले 15-16 वर्षको जस्तो देखिन्छन्, त्यति जवान छन् हेर्नुहोस्। किन? तिनीहरूले नेचुरल चिजहरू युज गर्छन् हेर्नुहोस्, राइट। अब के छ हामीसँग? स्वास्थ्य बन्ने, राम्रो ह्यान्डसम ब्युटिफुल बन्ने, राइट, खुसी बन्ने, ह्याप्पी बन्ने, स्माइल, राइट, र लामो उमेरको लागि हामीसँग के अप्सन छ त भन्दा तपाईँ हाम्रो यही आवश्यकतालाई ध्यानमा राख्दै हाम्रो healthy living, right, supplement, nutrition and Ayurvedic product. यहाँ देख्न सक्नुहुन्छ फुड सप्लिमेन्ट न्युट्रिसन भनेको कुनै औषधि होइन हेर्नुहोस्, ध्यान राख्नु होला, राइट। यो कुनै एउटा मेडिसिन होइन हेर्नुहोस्, कुनै दबाई होइन हेर्नुहोस्, कुनै एउटा चाहिँ पेन किलर होइन, कुनै एउटा एलोपेथिक प्रोडक्ट होइन हेर्नुहोस्, नेचुरल प्रोडक्ट, आहार पूरक खाना। तपाईँ हामीले दाल खान्छौँ, भात खान्छौँ, कहिलेकाहीँ माछा मासु, कहिलेकाहीँ अन्डाहरू जे पनि खान्छौँ, त्योबाट हामीलाई चाहिने जति पनि भिटामिन र मिनरल्सहरू मिलिरहेको हुँदैन, त्यो भिटामिन र मिनरल्स फुड सप्लिमेन्टबाट पुरा हुन्छ। आयुर्वेदिक प्रोडक्ट हेरेर बुझ्छौँ। कसैले भने दबाई भनेर यो औषधि हो, मेडिसिन हो भनेर कसैले पूरक भन्दा फुड सप्लिमेन्ट भन्न आउँदैन भने तपाईँले आहार पूरक खानाबाट हुने जति पनि कमी छ त्यो कमी कसले पुरा गरिदिन्छ? सप्लिमेन्टले। अब तपाईँलाई के लाग्छ, एउटा डब्बामा छ, केमा डब्बामा छ, राइट, र क्याप्सुलमा छ हेर्नुहोस्, क्याप्सुल फर्ममा छ, राइट, क्याप्सुल फर्ममा भएको कारणले गर्दा, डब्बामा भएको कारणले गर्दा हामीलाई के लाग्छ, मेडिसिन जस्तो लाग्छ होइन, औषधि जस्तो लाग्छ, तर यो औषधि होइन, ध्यान राख्नु होला, राइट। यति भन्दै म नेक्स्ट स्लाइडमा जानेछु। र अब ध्यान दिएर सुन्नु होला हेर्नुहोस्। अब के गर्नु होला, ध्यान दिएर सुन्नु होला। यदि तपाईँले ध्यान दिएर सुन्नुहुन्छ भने तपाईँले कुन रोगलाई कुन दिने भनेर तपाईँ त्यसमा अड्किनु पर्दैन हेर्नुहोस्। यदि तपाईँ कापी र पेन लिएर बस्नुहुन्छ भने तपाईँहरू कुन बिमारलाई कुन दिने, कुन बिमारलाई कुन दिने भनेर तपाईँहरू अल्झिनु पर्दैन, यो कुरामा ध्यान राख्नु होला।
हेल्थी लिभिङ हेर्नुहोस्, जो इम्युनिटी बुस्ट भनेको रोगसँग लड्ने क्षमता अन्तर्गत पर्ने प्रोडक्ट, मेरो फेभरेट प्रोडक्ट पनि हेर्नुहोस्, राइट, शानदार प्रोडक्ट छ हेर्नुहोस्। यसलाई तपाईँले रेगुलर लिनुहुन्छ भने सो तपाईँलाई धेरै हेल्थमा बेटर रिजल्ट मिल्नेवाला छ। तपाईँले यहाँ ध्यान दिएर सुन्नुहोला। स्पाइरुलिना पृथ्वीको सबैभन्दा शक्तिशाली एउटा भोजन हो। जति पनि तपाईँले आज हेर्नुहोस्, आजसम्म जति पनि तपाईँले आँखाले देख्ने खानाहरू देख्नु भएको छ, जति पनि तपाईँले भोजनहरू देख्नु भएको छ, त्यो भोजनको सबैभन्दा शक्तिशाली भनेर स्पाइरुलिनालाई चिनिन्छ। स्पाइरुलिनाको लागि जोरदार ताली बजाइदिनु होला। आज जो पनि तपाईँले खाइराख्नु भएको छ, जे पनि तपाईँले खानाहरू भोजनहरू लिइराख्नु भएको छ, राइट, त्यो सबैभन्दा वन्डरफुल प्रोडक्ट, सबैभन्दा शानदार प्रोडक्ट भनेकै स्पाइरुलिना हो। हेर्नुहोस्, होइन त स्पाइरुलिना के हो त्यसको बारेमा बुझ्नेछौँ। एउटा हरियो निलो एउटा वनस्पति हो, एउटा नुनिलो पानीमा पाइन्छ। हेर्नुहोस्, समुद्री सतहमा एउटा मिल्नेछ। हेर्नुहोस्, कुनै कुनै ठाउँमा यसलाई के गर्छन्, उब्जाउ गर्छन्। हेर्नुहोस्, यसको खेती गर्छन्। हेर्नुहोस्, आज सो तपाईँलाई थाहा छ होला, कछुवा किन सो 300-400 वर्ष बाँच्छ भनेर वैज्ञानिकहरूले अध्ययन गरेछन्। के गरेछन्? कछुवा किन त्यत्रो वर्ष बाँच्छ, 300-400 वर्ष किन बाँच्छ भनेर अनुसन्धान गर्दा उसले के खाँदो रहेछ भन्दा त्यो समुद्रमा पाइने होइन अथवा खोला नालामा पाइने त्यो लेउहरू, काई भन्छ नि, काईहरू खाँदो रहेछ। त्यही भएर त्यो त्यति लामो समयसम्म बाँच्दो रहेछ, राइट। यदि तपाईँ पनि लामो समयसम्म बाँच्न चाहनुहुन्छ भने स्पाइरुलिनालाई तपाईँले युज गर्नुहोला। हेर्नुहोस्, एउटा सफा पानी निलो हरियो एउटा नुनिलो पानीमा पाइन्छ। यसलाई खेती पनि गर्छन्। हेर्नुहोस्, एउटा स्प्रिङ आकार जसलाई भन्छ साङ्लो, साङ्लो जस्तो आकारको देखिने भएर यसलाई के भनिन्छ, यसको नाम भनेको स्पाइरुलिना भनेर राखेको छ, होइन। वैज्ञानिकका अनुसार वायुमण्डलमा अक्सिजनको सुरुवात यहीबाट भएको थियो अरे। हेर्नुहोस्, अहिले हामीले के गर्छौँ, कार्बन डाइअक्साइड हामीले लिन्छौँ कि फ्याँक्छौँ, के गर्छ भन्नुहोस् त? अक्सिजन हामीले लिन्छौँ कि फ्याँक्छौँ, के गर्छौँ? तपाईँले म्यासेज गर्नु होला, तपाईँले अक्सिजन लिनुहुन्छ कि फ्याँक्नुहुन्छ, के गर्नुहुन्छ? म्यासेज गर्दै गर्नु होला। आज हेर्नुहोस्, तपाईँ हाम्रो यो वायुमण्डलमा अक्सिजनको सुरुवात भनेको स्पाइरुलिनाबाट भएको थियो कि। हेर्नुहोस्, वायुमण्डलमा हामीले अक्सिजन लिन्छौँ। हेर्नुहोस्, त्यो अक्सिजन आउनुभन्दा पहिला यो स्पाइरुलिनाको सुरु भएको थियो, त्यति वर्ष पहिला। हेर्नुहोस्, ध्यान राख्नु होला, राइट। यही स्पाइरुलिनाबाट वायुमण्डलमा अक्सिजनको सुरुवात यही स्पाइरुलिनाले गरेको थियो, ध्यान राख्नु होला। वैज्ञानिकले अनुसन्धान गर्दा यसमा 45 प्रकारका भिटामिन र मिनरल्सहरू मिल्छ। एउटा चिज मिल्दैन, भिटामिन सी मिल्दैन, बाँकीहरू सबै मिल्छ। हेर्नुहोस्, राइट, यसमा 45 प्रकारका भिटामिन र मिनरल्स मिल्छ, एउटै मिल्दैन, भिटामिन सी मिल्दैन, बाँकी सबै मिल्छ। तपाईँ हामीले 1000 किलो तरकारी र फलफुल खान्छौँ नि, कति वर्ष लाग्छ त्यो खानालाई? लाग्छ 2-3 वर्ष। 1000 केजी फलफुल र तरकारी खानको लागि सो हामीले कति वर्ष लाग्छ होला 1000 किलो तरकारी र फलफुल खानको लागि, राइट? त्यो 1000 किलो तरकारी र फलफुल तपाईँले मिलाएर खानुहोस्, 1 केजी स्पाइरुलिना आउँछ। त्यति पावरफुल छ प्रोडक्ट, हेर्नुहोस्, त्यति पावरफुल, त्यति वन्डरफुल प्रोडक्ट छ। हेर्नुहोस्, स्पाइरुलिना हेर्नुहोस्, 1000 किलो भनेको थोरै होइन। हेर्नुहोस्, त्यो 1000 किलो खानु र 1 केजी खानुमा कति अन्तर छ होला भन्नुहोस् त? पैसाको हिसाबले पनि, पैसाको हिसाबले आर्थिक अवस्थाले हेर्दा पनि तरकारी र फलफुल नै महँगो पर्न जान्छ, होइन? र आर्थिक अवस्थाले हेर्दा पनि तपाईँको स्पाइरुलिना सस्तो पर्न जान्छ, राइट? र बच्चाहरूको स्वास्थ्यको लागि यो एकदम शानदार प्रोडक्ट छ। बच्चाहरूको स्वास्थ्यको लागि के छ, एकदम वन्डरफुल प्रोडक्ट छ। अब ध्यान दिएर सुन्नु होला, जो पनि बार बार बिमार पर्नुहुन्छ, जो बार बार उहाँलाई रुगा काँसो लाग्छ, बार बार उहाँको घाँटी दुख्छ, उहाँलाई यो दिनु होला। के दिनु होला? स्पाइरुलिना दिनु होला, जसलाई भन्छ रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनको लागि। को लुते छ हेर्नुहोस्, लुते भनेको तपाईँको फुक्दा ढल्ने भन्छ नि गाउँघरको भाषामा, फुक ढल्ने, एकदम लुते छ, हेर्नुहोस्, दुब्लो छ, त्यो व्यक्तिलाई स्पाइरुलिना दिन सक्नुहुन्छ। एउटा फाइदा।
र दोस्रो फाइदा भनेको मुटु, जसले भन्छ हर्ट र धमनीलाई के गर्छ, सफा राख्न, स्वच्छ राख्नको लागि मद्दत गरेको हुन्छ। पाचन सम्बन्धी समस्या, जसले भन्छ ग्यास, एसिडिटी, पाइल्स, राइट, जे पनि छ त्यसको समस्यामा यसलाई के गर्न सक्नुहुन्छ, स्पाइरुलिना दिन सक्नुहुन्छ। ध्यान दिएर सुन्नु होला, अहिले क्वेसन्स गर्नुभन्दा ध्यान दिएर सुन्नु होला। पाचन सम्बन्धी समस्या, जो पनि आन्द्राको समस्या छ, पेटको समस्या, ग्यास्ट्रिकको समस्या, एसिडिटी, अल्सर, जे पनि समस्या तपाईँले के दिन सक्नुहुन्छ, स्पाइरुलिना आँखा चिम्मा गरेर दिन सक्नुहुन्छ। तपाईँको शरीरलाई नेचुरल तरिकाले सफाइ राख्नको लागि के गर्छ, यसले मद्दत गरिरहेको हुन्छ। र यसमा बिटा क्यारोटिन भएको कारणले गर्दा यसलाई आँखाको ज्योतिको समस्यामा पनि काम गर्छ, किनभने यसमा बिटा क्यारोटिन भन्ने यसमा तत्त्व पाइन्छ जसले आँखाको समस्यामा के गर्छ, राम्रो काम गर्छ। ओके, यसमा एन्टिअक्सिडेन्ट भएको कारणले गर्दा यसले क्यान्सरबाट हुने जति पनि जोखिमहरू छ त्यसको लागि पनि के गर्छ, राम्रो काम गर्छ। यति भन्दै म नेक्स्ट स्लाइडमा जान चाहन्छु। स्पाइरुलिना नेत्र ज्योति, राइट, नेत्र ज्योति देख्न सक्नुहुन्छ। अघि नै भनेको थिएँ, यसमा बिटा क्यारोटिन भएको कारणले गर्दा, भिटामिन ए भएको कारणले गर्दा सो तपाईँ हाम्रो आँखाको लागि बेस्ट काम गर्छ। मुटु रोग, यसमा गामा लिगोनिक भन्ने हाम्रो मुटु रोग तथा जति पनि नसाहरूमा बोसो जम्ने समस्या के गर्छ, यसले पगाल्नको लागि राम्रो काम गरिरहेको हुन्छ। यसले जति पनि हाम्रो पेटको सम्बन्धी समस्या छ, सो ल्याक्टोबेसिलिकाको एउटा उत्पादनलाई के गर्छ, बढाउनको लागि राम्रो काम गरिरहेको हुन्छ। त्यसै गरी चिनी रोग हेर्नुहोस्, जसले भन्छ डायबिटिक्स, राइट, होइन, चिनी रोग, चिनी रोगको लागि पनि के गर्छ, यसले राम्रो काम गर्छ, किनभने यसमा र क्यालोफिन, भिटामिन B12, pantothenic acid, so अनि जिङ्क इन्सुलिन बढाउनको लागि के गर्छ, मद्दत गर्छ। तपाईँलाई थाहा छ होला, सुगर मान्छेलाई के कारणले गर्दा लाग्छ, रगतमा ग्लुकोजको मात्रा जान्छ, राइट, बढ्दै जान्छ, ग्लुकोजको मात्रा बढ्दै जान्छ र इन्सुलिनले के गर्छ, इन्सुलिनले साथ दिँदैन। हेर्नुहोस्, ग्लुकोजको मात्रा बढ्दै जान्छ अनि हामीलाई के हुँदै जान्छ, सुगर चिनी रोग, डायबिटिक्स हुँदै जान्छ। यसको लागि पनि यसले कन्ट्रोल गरेको हुन्छ। र त्यसै गरी तौल बढ्न वा घट्नको लागि पनि के गर्छ, काम गर्छ। यदि घटाउनु छ भने खाली पेटमा लिनु होला, यदि बढाउनु छ भने खानापछि लिन सक्नुहुन्छ, राइट। यदि तौल घटाउनु छ भने खाली पेटमा लिनु होला, बढाउनु छ भने तपाईँले खानापछि लिन सक्नुहुन्छ। अर्को छ स्पाइरुलिना किन खास छ, नासा र अन्तरिक्ष यात्रीहरूले के गर्छन्, यसलाई आदर्श क्याप्सुलको रूपमा दर्जा दिएको छ। आज हेर्नुहोस्, तपाईँको देख्न सक्नुहुन्छ वैज्ञानिकहरू पृथ्वीभन्दा बाहिर गएका छन्। तपाईँलाई थाहा छ होला अन्तरिक्षमा यात्रीहरू गइरहेका छन्। हेर्नुहोस्, तिनी व्यक्तिहरूले के गर्छन्, त्यहाँनिर खाना बनाउन मिल्दैन, ध्यान राख्नु होला, खाना पकाउन मिल्दैन, जिरो हावा हुन्छ, जहाँ हावा शून्य हुन्छ, के गर्न मिल्दैन। तिनीहरूले के गर्छन्, राइट, के गर्छन्, तिनीहरूले स्पाइरुलिना लगेर प्रयोग गर्छन्। पृथ्वीभन्दा बाहिर जाने व्यक्तिहरूले, जहाँनिर हावा हुँदैन, जहाँनिर जे पनि छ त्यो हुँदैन, उनीहरूले के गर्छन्, यो लगेर युज गर्छन्। र WHO ले भनेको छ, विश्व स्वास्थ्य सङ्गठनले भन्नुभएको छ बच्चाहरूलाई यो दिनुहोस् भनेर WHO ले भन्नुभएको छ, सिफारिस गर्नुभएको छ। र धेरै तागत लगाउनुहुन्छ भने दिनमा तपाईँले 6 देखि 8 क्याप्सुल पनि लिन सक्नुहुन्छ दिनमा, राइट। ध्यान राख्नु होला, यसमा करिबन 60% भन्दा ज्यादा प्रोटिन मिल्छ, राइट। यसमा 60% भन्दा ज्यादा प्रोटिन हुन्छ। जो तागत लगाउनुहुन्न भने तपाईँ ध्यान राख्नु होला, धेरै नलिनु होला। यदि मेहनत गर्नुहुन्न भने कम लिनु होला, मेहनत गर्नुहुन्छ भने जति लिँदा पनि केही हुँदैन। तपाईँले दिनमा 6 देखि 8 क्याप्सुल पनि लिन सक्नुहुन्छ यदि धेरै तागत लगाउनुहुन्छ भने। यहाँ देख्न सक्नुहुन्छ सोयाबिनमा भन्दा 2 गुणा बढी पाइन्छ। जो हामीले सोयाबिन युज गर्छौँ नि, जसलाई भटमास, भटमास भन्ने सुन्नु भएको छ, भटमासको सोयाबिन बन्छ। सोयाबिनमा भन्दा 2 गुणा यसमा के पाइन्छ, प्रोटिन मिल्छ। अन्डा भन्छ नि, अन्डा खानुहुन्छ नि होइन, अन्डामा भन्दा 6 गुणा ज्यादा के मिल्छ, प्रोटिन मिल्छ। दालमा भन्दा 3 गुणा यसमा के मिल्छ, प्रोटिन मिल्छ। ध्यान राख्नु होला, आज हामीले दाल खान्छौँ, अन्डा खान्छौँ, सोयाबिन खान्छौँ, जे पनि खान्छौँ, त्यसमा भन्दा कमसेकम पनि 2 गुणा भन्दा ज्यादा त मिल्दो रहेछ हेर्नुहोस् होइन। र गाईको दुध हेर्नुहोस्, गाईको दुध त खानु भएको छ होला, मैले त देखेको पनि छैन, ध्यान राख्नु होला। मैले त अहिले अहिलेसम्म देखेको छैन, हेर्नुहोस् तपाईँलाई थाहा छ होला। त्यो गाईको दुधमा भन्दा पनि यसमा के पाइन्छ, 14 गुणा पोषण मिल्छ हेर्नुहोस् यो स्पाइरुलिनामा। त्यसै गरी यसमा 13 प्रकारका भिटामिन, 13 प्रकारका मिनरल्स, सो त्यसै गरी 3 प्रकारका प्राकृतिक पिगामेन्ट्स र 4 प्रकारका फाइटोन्युट्रिएन्ट्स गरी करिबन 18 प्रकारका के मिल्छन्, एमिनो एसिड गरी 45 प्रकारका भिटामिन र मिनरल्सहरू मिल्छ। र यसमा राइट सो भिटामिन B12 को एउटा के हो, एउटा सबैभन्दा ठुलो स्रोत पनि यसमा मिलिरहेको हुन्छ। यसमा आइरन पनि छ, हेर्नुहोस् आइरन छ। यसमा आइरन भएको कारणले गर्दा जति पनि दिदी बहिनीहरूको मेन्सुरेसनमा समस्या हुन्छ, राइट, मेन्सुरेसनमा समस्या, जसको ब्लडहरू ज्यादा आउँछ, ब्लड ज्यादा भयो भने आइरनको कमी हुन्छ। यसमा आइरन ज्यादा मिल्छ, कति मिल्छ, 5 देखि 8 गुणा बढी मिल्छ। आइरन केमा पाइन्छ थाहा छ तपाईँहरूलाई, राइट, पालकको सागमा मिल्छ, हरियो परियोमा मिल्छ। हेर्नुहोस् आइरन भन्ने हरियो चिजहरूमा मिल्छ, राइट। र हरियो चिज भनेको हामीले हप्तामा एकचोटि खान्छौँ अथवा सो 15 दिनमा एकचोटि खान्छौँ, राइट होइन। तपाईँले स्पाइरुलिना खानुभयो भने जति पनि तपाईँको आइरन कमी हुन्छ लेडिज दिदी बहिनीहरूलाई, यसले आइरनको कमीलाई पनि पुरा गर्ने काम के गर्छ, यसले गरिरहेको हुन्छ। किनभने यसमा राइट पालकमा भन्दा करिबन 5 देखि 8 गुणा यसमा के मिल्छ, आइरन मिल्छ। यसमा बिटा क्यारोटिन, मैले अघि नै भनेको थिएँ, यसमा बिटा क्यारोटिन भएको कारणले गर्दा यसमा गाजर छ, गाजरमा भन्दा 25 गुणा पाइनु भएको कारणले गर्दा यसले आँखाको लागि पनि के गर्छ, राम्रो काम गर्छ। तपाईँले खानापछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ, ध्यान राख्नु होला। स्पाइरुलिना तपाईँले किडनी स्टोनको समस्यामा दिन सक्नुहुन्न, किनभने यसमा प्रोटिन हाई मिल्छ जसले किडनी स्टोन दुखाइदिन सक्छ। र यसमा चाहिँ तपाईँले काहीँ न काहीँ तपाईँले युरिक एसिडको बातको समस्या, आर्थराइटिसको समस्यामा दिन प्रोटिन मिल्छ जसले तपाईँ हाम्रो जोइन्ट पेन दुखाइदिन सक्छ, यो लिन सक्नुहुन्न। बाँकी चाहिँ तपाईँले राइट, बाँकी तपाईँले बच्चा जन्माउँदै हुनुहुन्छ महिलाहरू, ध्यान राख्नु होला, बच्चा जन्माउँदै हुनुहुन्छ, राइट, त्यो समस्यामा पनि तपाईँले के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, तर टाइमिङ हेरेर खानापछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ स्पाइरुलिनालाई। अर्को छ नोनी। नोनीलाई नो अपरेसन नो इन्जेक्सन भनेर हामीले बुझिरहेको छौँ। यो इम्युनिटी बुस्ट अन्तर्गत पर्ने एउटा शानदार प्रोडक्ट नै हो, राइट होइन। यो करिबन करिबन 1953 देखि मान्छेले यसलाई खोज गरेका छन्, अलिकति बढाएका छन्। भारतको पूर्व राष्ट्रपति जस्ता व्यक्तिहरू जसले मिसाइल बनाएका छन् होइन, जो अलिअलि एउटा नाम चलेका मान्छेहरू छन्, तिन व्यक्तिहरूले यो नोनीलाई चासो राखेका छन्। तपाईँलाई थाहा छ होला, इन्डियाको सबैभन्दा टप सेलिब्रिटी एउटा शिल्पा भन्ने एउटा सायद उहाँ एउटा अभिनेत्री हुनुहुन्छ, उहाँले पनि यो नोनीको जुसलाई प्रयोग गर्नुहुन्छ बिहान एक्सर्साइज गरिसकेपछि, राइट होइन। तपाईँले थाहा छ होला, अलि खोज्नु होला, भारतको एउटा राम्रो अभिनेत्री छिन् शिल्पा भन्ने, उनले गर्छन् एक्सर्साइज गर्ने क्रममा नोनीको जुसलाई प्रयोग गर्छन्। त्यस्ता त्यस्ता व्यक्तिहरूले यसलाई चासो राखेका छन् भने तपाईँ हाम्रो हेल्थलाई कति बेटरिङ छ होला, कति बेहतर छ होला हेर्नुहोस्। देख्न सक्नुहुन्छ यसको करिबन करिबन 1993मा बायोकेमिस्ट डाक्टर राल्फ हेनरिकले के गरेको थिए, यसको बारेमा खोज गरेका थिए। यसमा के पाइन्छ, 09 भन्ने एउटा अल्काइड भन्ने प्रचुर मात्रामा मिल्दो रहेछ, जसले तपाईँ हाम्रो जति पनि केशिकाहरू छन् त्यो केशिकाहरूको पलहरूलाई फराकिलो बनिदिने काम गर्छ, राइट। यसले के गर्छ, तपाईँ हाम्रो केशिकाहरूको पलहरूलाई फराकिलो बनिदिने काम भनेको यसको मुख्य काम भनेको यही छ। ओके, अघि नै मैले भनेको थिएँ हेर्नुहोस्, पहिला हाम्रो सेल्सहरू बन्छ, कोशिकाहरू बन्छ, कोशिका कोशिका मिलेर तन्तु बन्छ, तन्तु तन्तु मिलेर अङ्ग बन्छ, अङ्ग अङ्ग मिलेर शरीर बन्छ भनेको थिएँ। केशिका नै राम्रो छैन भने शरीर बन्दैन। यसले के गर्छ भन्दा तपाईँ हाम्रो एक एक सेल्सको प्वालहरू, मुखहरू छ, त्यो प्वालहरूलाई के गरिदिन्छ, त्यो ढोकालाई फराकिलो बनिदिन्छ। यसको काम भनेको यही छ हेर्नुहोस्।
मैले अघि नै भनेको थिएँ, पूर्व राष्ट्रपति, राइट, अब्दुल कलाम भन्ने एउटा चाहिँ के हो, मिसाइल म्यान। हेर्नुहोस्, भारतका पूर्व राष्ट्रपति भनिसकेपछि चान्ने चुन्ने मान्छे होइन नि। हेर्नुहोस्, तिनी व्यक्तिले यो नोनीमाथि के गरेको छन्, एउटा ग्रन्थ लेखेको छन्, चासो राखेको छन्। अब हेर्नुहोस्, त्यस्ता त्यस्ता व्यक्तिले यसमा चासो राख्छन् भने अब तपाईँ हामीले चासो नदिने, दिने कि नदिने भन्नुहोस् त, राइट? तपाईँ आफै भन्नुहोस्, त्यस्ता त्यस्ता व्यक्तिले यसलाई चासो राखेका छन्। हेर्नुहोस्, यो खानुहोस्, यो राम्रो छ भने उपयोगिता पनि लेखे, हेर्नुहोस्, ग्रन्थ लेखे, राइट, होइन, राइट? अब विभिन्न किसिमका टप टप सेलिब्रेटीहरूले यसको जुसहरू प्रयोग गर्छन्, यसलाई पानीमा घोलेर युज गर्छन् भने तपाईँ हाम्रो स्वास्थ्यको लागि कति बेहतरिन छ होला, कति वन्डरफुल छ होला। देख्न सक्नुहुन्छ, यसको वैज्ञानिक नाम भनेको मोरिन्डा सिटिफोलिया हो यसको वैज्ञानिक नाम, राइट? वैज्ञानिकले अनुसन्धान गर्दा यसमा के पाइन्छ, यसलाई के नाम राखिदियो भन्दा मोरिन्डा सिटिफोलिया नाम राखिदिउँ भनेर के गरेको थियो वैज्ञानिकले भनेका थिए। यसको नाम भनेकै मोरिन्डा सिटिफोलिया हो। यो अनानास भन्छ नि, अनानास प्रजातिको एउटा फल हो। यो गर्मीमा पाइन्छ, इन्डिया जस्तो, फिलिपिन जस्तो ठाउँमा पाइन्छ। जसको शरीर गर्मी छ, त्यो गर्मी भएको शरीरमा कसैको शरीरमा पिम्पल्स आउन सक्छ, कसैको शरीरमा घाउहरू आउन सक्छ, कसैलाई टाउको दुख्न सक्छ, कसैलाई निद्रा लाग्न सक्छ। किनभने उहाँको शरीरको प्रकृति अनुसार यदि गर्मी शरीर छ भने उहाँलाई त्यस्तै एक्टिभिटिजहरू देखाउन सक्छ, किनभने यसको स्वभाव नै गर्मीको स्वभाव छ। ध्यान राख्नु होला, राइट? यसमा 09 अनानास भन्दा 40% के पाइन्छ, यसमा पोषण तत्त्व ज्यादा मिल्छ र जसले तपाईँ हाम्रो केशिकाहरूको बलहरू खोलिदिने काम गर्छ र पूर्ण रूपमा हाम्रो शरीरमा भिटामिन र मिनरल्स जसलाई भन्छ न्युट्रिसन पुग्छ र स्वास्थ्य, हाम्रो शरीर स्वास्थ्य बन्छ, राइट? र यसको फाइदाहरू देख्न सक्नुहुन्छ, स्मरण शक्ति बढाउने काम गर्छ, राइट? त्यसै गरी क्यान्सर, यसमा एउटा क्यान्सर सेल्स, राइटलाई नर्मल सेल्समा यसले ल्याउनको लागि मद्दत गर्छ। त्यही भएर यो क्यान्सरको लागि वन्डरफुल प्रोडक्ट छ। तनावलाई मुक्त गर्नको लागि राम्रो प्रोडक्ट छ। त्यसै गरी ट्युमर भन्छ, गाँठागुठी भन्छ, जसलाई भन्छ मोसाहरू भन्छ, मासुहरू भन्छ, राइट? ट्युमरहरूलाई दलाउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। विषाणु तत्त्वलाई बाहिर सुरक्षा गर्नको लागि के गर्छ, यसले मद्दत गर्छ, होइन? सो खानालाई अवशोषण गर्नको लागि, तपाईँलाई खाएको खाना लागेको छैन, हेर्नुहोस्, बुझ्नुभयो नि? अब पहिले मानौँ यो के छ, यो कप भरि छ, ध्यान राख्नु, यो कपलाई के ढकन लगाएको छ, यो ढकन लगाएको छ। यो ढकन माथिबाट तपाईँले जति पानी राखिदिनुहोस्, राइट, तपाईँले माथिबाट जति पानी खनाइदिनुहोस्, यो कपमा पानी भरिँदैन, किनभने माथिबाट ढकन लगाएको छ। तपाईँको सेल्स पनि ढकन लगाएको हुन्छ, ध्यान राख्नु होला, राइट? एक एक घन्टा होइन, एक एक घन्टा दुई दुई घन्टामा के हुन्छ, ढकन लगाएको हुन्छ, बुझ्नुभयो? तपाईँ हाम्रो खानाको कारणले गर्दा, खानपिन, रहनसहन हरेक चिजले गर्दा तपाईँ हाम्रो केशिकाहरूको सेल्सहरू अथवा केशिकाको मुखहरू ढोका बन्द भएको हुन्छ। तपाईँले त्यो बन्द भएको ढोकामा, बन्द भएको सेल्समा जति मिठो खाना खानुहोस्, जति राम्रो खाना खानुहोस्, त्यो शरीरमा लाग्दैन, ध्यान राख्नु होला, राइट? यदि तपाईँको शरीरमा खाएको खाना लागेको छैन भने तपाईँले नोनी खान सक्नुहुन्छ। नोनीले के गर्छ, सेल्सहरूको ढोका खोलिदिन्छ अनि तपाईँ हाम्रो शरीरमा पूर्ण रूपमा न्युट्रिसन जान्छ। त्यही भएर हामीले भन्छौँ कि यसलाई खाना खानुभन्दा कमसेकम आधा घन्टा पहिला लिनुहोस् भन्नेको कारण पनि त्यही हो। देख्न सक्नुहुन्छ, यसको निम्न उपयोगी छन्। श्वास प्रश्वासको लागि राम्रो छ, जसलाई भन्छ दमको समस्या। यसले फोक्सोको लागि पनि के गर्छ, राम्रो काम गर्छ। जति पनि हाम्रो फोक्सोमा बेलुन्सहरू हुन्छ, जसलाई भन्छ एल्गलिज भन्छ, फोक्सोमा हुने जति पनि सो कोशिकाहरू हुन्छ, जसको बेलुन भन्छ, सामान्य भाषामा बुझ्दा बेलुन भन्छ, त्यो बेलुनहरूको लागि के गर्छ, यसले राम्रो काम गरेको हुन्छ, जसलाई हामीले दमको समस्या पनि यो दिन सक्छौँ। युरिक एसिड भन्छ, राइट, आर्थराइटिस भन्छ नेपालीमा, राइट? युरिक एसिड भन्छ। यसको समस्यामा तपाईँ बोली अड्किन्छ नि, बोल्न तोते बोल्ने भन्छ नि, त्यो नआउने, राइट? बोली नआउने हेर्नुहोस्, त्यो माइन्डको समस्या हो, होइन, राइट? बोली नआउने माइन्डको समस्या हो, पूर्ण रूपमा चाहिँ म्यासेज पुग्न सकेन। त्यसको लागि पनि के गर्न सक्नुहुन्छ, नोनी खान सक्नुहुन्छ। अर्को छ जोर्नीको दुखाइ, जति पनि तपाईँको जोर्नी दुख्छ त्यसको समस्यामा युज गर्न सक्नुहुन्छ। मधुमेह, चिनी रोग, राइट, डायबिटिक्स, सुगर, त्यसमा पनि युज गर्न सक्नुहुन्छ। उच्च रक्तचाप जसले भन्छ ब्लड प्रेसर बीपी, त्यसमा पनि युज गर्न सक्नुहुन्छ। माइग्रेन, राइट, त्यो समस्या पनि तपाईँ दिन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अर्को छ खाना नपच्ने, राइट, गर्न सक्नुहुन्छ। कब्जियतको समस्या, राइट, कब्जियतको समस्यामा पनि युज गर्न सक्नुहुन्छ। र गिजाको दुखाइ, गिजाबाट रगत आउने, गिजा सुन्निने, गिजा दुख्ने, राइट, त्यस्तो समस्या पनि युज गर्न सक्नुहुन्छ। अनियमित महिनावारी जसलाई भन्छ हर्मोन डिसब्यालेन्स, राइट, महिलाहरूमा जति पनि अनियमित महिनावारी हुन्छ हर्मोन डिसब्यालेन्सको कारणले गर्दा, त्यसलाई पनि के गर्छ, यसले मद्दत ल्याउनको लागि काम गर्छ। सोरायसिस भनेको कत्ले रोग भन्छ, नेपाली भाषामा यसलाई कत्ले रोग भन्छ, राइट। सानसानो हेर्नुहोस्, तपाईँ हाम्रो यो छालामा के हुन्छ, सानसानो सानसानो कालो दाग आउँछ, त्यो भनेको सरुवा रोग हो, राइट। तर सरुवा भन्नाले त्यो अङ्कमाल गरेर कपडाहरू साटा साट लगाएर जुठोहरू खाएर त्यो सर्दैन, त्यो एक वंशबाट अर्को वंशमा सर्ने रोग हो, जसलाई भन्छ सोरायसिस, नेपालीमा कत्ले रोग भन्छ। त्यो कत्ले रोगको लागि पनि के गर्छ, यसले राम्रो काम गर्छ। जति पनि छालाको समस्या छ, राइट, तपाईँलाई पिम्पल्स आउने होइन, जति पनि तपाईँलाई अनेकौं समस्या छाला सम्बन्धी, त्यसको लागि के गर्छ, राम्रो गराउन सक्छ, राम्रो गर्छ। अर्को छ बाँझोपनको समस्याबाट पनि तपाईँ बच्न सक्नुहुन्छ ननी खानुभयो भने। यहाँ देख्न सक्नुहुन्छ एउटा फल जस्तो छ हेर्नुहोस्, जसलाई हामीले भुइँकटर भन्छौँ नि, त्यस्तै एउटा प्रजातिको फल हो। हेर्नुहोस्, यो कुनै एउटा मेडिसिन होइन, एउटा 800 पर्छ हेर्नुहोस्, यसको डिपी प्राइस 800 छ, तर 800 भन्दा बढी फाइदाहरू यसको छ होइन।
बाहिर हो तपाईँको बाहिर आएको चमत्कारी कुरा संसारमा हरेक।
उमेर ओके, म्युट गरिदिनु होला, सायद कसको साउन्ड आइरहेको छ। ओके, उमेर ढल्दै गइसकेपछि तपाईँ हाम्रो 09 को सो मात्रा पनि कमजोर हुँदै जान्छ। फलस्वरूप हामी थकान हुन्छौँ, शिथिलता हुन्छौँ। के हुन्छ, हामीलाई थकान लाग्छ। जति हाम्रो उमेर ढल्दै जान्छ तपाईँ हाम्रो केशिकाहरूको सो 09 को मात्रा पनि कमजोर हुँदै जान्छ। अनि हामी के हुन्छौँ, बार बार बिमार हुने, बार बार रुगा काँसो लाग्ने होइन, अलिकति हिँड्दा पनि थकाइ लाग्ने, थकान महसुस हुने, त्यस्तो खालको के हुन्छ, फिल हुन्छ। ननीलाई खाना खानुभन्दा कमसेकम आधा घन्टा पहिला बिहान बेलुका तपाईँको शरीरको प्रकृति अनुसार लिन सक्नुहुन्छ। ध्यान राख्नु होला। यो ननीले के गर्छ भन्दा मैले अघि नै पनि भनेको थिएँ, ननी भनेको एउटा फिलिपिन्स जस्तो ठाउँमा, इन्डिया जस्तो ठाउँमा पाइन्छ, किनभने त्यो गर्मी ठाउँमा पाइन्छ। यदि तपाईँको शरीर गर्मी प्रजातिको छ भने तपाईँको अनुहारमा पिम्पल्सहरू देखा पर्न सक्छ, मुखमा घाउहरू निस्किन सक्छ होइन, अलिकति तपाईँलाई निद्रा लागेको जस्तो फिल हुन सक्छ। तर ढुक्क नहुनु, केही अप्ठ्यारो नमान्नु होला, यसलाई रेगुलर प्रयोग गर्नु होला। तपाईँले यसलाई दिनमा 2-2 क्याप्सुल पनि लिन सक्नुहुन्छ, तपाईँको शरीरको प्रकृति अनुसार लिन सक्नुहुन्छ। यसलाई खाना खानुभन्दा कमसेकम आधा घन्टा पहिला यसलाई लिन सक्नुहुन्छ। अर्को छ नेक्स्ट प्रोडक्ट एलोभेरा, जसलाई भन्छ घिउकुमारी। गाउँघरको भाषामा के भनिन्छ यसलाई, घिउकुमारी, राइट। अब घिउकुमारी भन्ने धेरै प्रजातिका हुन्छन्, लेखी पनि आएको छ कैसेत प्रजातिको एउटा के हो भन्दा एउटा बिरुवा हो, जसलाई भन्छ गाउँघरको भाषामा घिउकुमारी पनि भनिन्छ। यो इम्युनिटी बुस्ट अन्तर्गत पर्ने प्रोडक्ट नै हो। यसमा करिबन करिबन 20 प्रकारका एमिनो एसिडहरू मिल्छ, जसले तपाईँ हाम्रो पाचनको समस्यालाई लागि के गर्छ, आधार क्याप्सुल आधारको रूपमा, सरी, पाचन सम्बन्धी समस्याको लागि के गर्छ, राम्रो काम गर्छ। यसले कब्जियतको समस्या, ग्यास, ध्यान राख्नु होला, जति पनि तपाईँको कब्जियतको समस्या जसलाई भन्छ दिशा साह्रो आउने, राइट होइन, त्यसलाई भन्छ कब्जियत। त्यसको समस्यामा ग्यास जसलाई भन्छ ग्यास्ट्रिक, अहिले ग्यास्ट्रिक त नेपाली रोग नै हो, हेर्नुहोस्, ग्यास्ट्रिक भनेर नेपाली रोगलाई चिनिन्छ। ग्यासको समस्यामा यसलाई युज गर्न सक्नुहुन्छ। त्यसै गरी भोक नलाग्ने, तपाईँलाई भोक लाग्दैन हेर्नुहोस् होइन, भोक नलाग्ने समस्यामा पनि यो युज गर्न सक्नुहुन्छ होइन। खाना नपच्ने त्यस्तो समस्यामा, अल्सरको समस्यामा, कलेजोको समस्यामा हैन के गर्न सक्नुहुन्छ, यसलाई युज गर्न सक्नुहुन्छ, राइट। र कपालको समस्यामा यसलाई युज गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले फर्स्टमा एलोभेरा कसलाई दिने, कलेजोको समस्यामा दिने, राइट। त्यसै गरी दोस्रो तपाईँले केमा दिने, तपाईँले जति पनि पेटको समस्या छ, पाइल्स भयो, एसिडिटी भयो, ग्यास भयो, राइट, भोक नलाग्ने भयो, पेटको समस्या। अर्को छ कपालको समस्या। यो तीनवटा समस्यामा के गर्न सक्नुहुन्छ, यसलाई दिन सक्नुहुन्छ। यो सजिलो सम्झिने सजिलो उपाय हो। जति पनि पेटको समस्या छ के दिनुहोस्, एलोभेरा दिनुहोस्, नोनी दिनुहोस्, हैन। त्यसरी कपालको समस्यामा यो दिनुहोस् र कलेजोको समस्यामा तपाईँले एलोभेरा दिन सक्नुहुन्छ। खाना खानुभन्दा खाना खाइसकेपछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ। र यो एउटा चिसो प्रजातिको के हो भन्दा एउटा बिरुवा हो, फल हो, राइट। जसको शरीर चिसो प्रजातिको छ उहाँको शरीरमा के आउन सक्छ, शरीर सुन्निने हुन सक्छ। नखाने भनेको होइन, उहाँको शरीर अनुहार सुन्निने हुन सक्छ, किनभने यो अलरेडी चिसो हो। चिसोमा चिसो भयो भने के हुन सक्छ, शरीरहरू फुल्लिने हुन सक्छ, अनुहारहरू फुल्लिन सक्छ। तपाईँ ढुक्क भएर खानु होला, यसलाई नडराउनु होला। यो सचेत गराउनको लागि तपाईँलाई भनेको। बिहान बेलुका एक एक क्याप्सुल तपाईँले लिन सक्नुहुन्छ एलोभेरालाई। र इम्युनिटी बुस्ट अन्तर्गत पर्ने प्रोडक्ट पनि हो। तपाईँको जो रोग प्रतिरोधात्मक क्षमता छ त्यसलाई पनि बढाउनको लागि के गर्छ, यसले राम्रो काम गर्छ। अर्को छ आम्ला, जसलाई भन्छ अमला, राइट। अमला भन्दा हाँस्नु होला, राइट। अमला एउटा भिटामिनको एउटा सबैभन्दा एउटा भिटामिन सीको एउटा सबैभन्दा एउटा के भन्दा मुख्य स्रोत हो, जसमा एउटा के पाइन्छ सबैभन्दा धेरै यसमा के पाइन्छ, एन्टिअक्सिडेन्ट पाइन्छ। एउटा फ्लेभोनाइड्स भन्ने यसमा के पाइन्छ, दुईवटा तत्त्वहरू यसमा मिल्छ, जसले हाम्रो शरीरमा जो पनि इम्युनिटी पावर कमजोर हुन्छ, रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनको लागि के गर्छ, काम गर्छ, राइट। यसको नियमित सेवनले, यसको तपाईँले नियमित सेवन गर्नुहुन्छ भने तपाईँको कपाल टुक्रिने, कपाल झर्ने समस्या, राइट। र त्यसै गरी तपाईँको कलेजोको समस्या, हैन, कलेजोको समस्यामा यसले काम गर्छ। र अर्को छ जति पनि तपाईँको विषालु तत्त्वहरू, जो टक्सिनहरू छ, त्यो टक्सिनहरूलाई निकाल्नको लागि पनि के गर्छ, यसले काम गर्छ। खाना खाएपछि तपाईँले बिहान बेलुका लिन सक्नुहुन्छ। तपाईँलाई लाग्न सक्छ कि अमला त मैले बाहिर पनि खान्छु, ध्यान राख्नु होला, यो पनि म तपाईँलाई क्लियर गराउँछु। अमला बाहिर पनि पाइन्छ, हाम्रो गाउँघरमा पाइन्छ, किन 350 रुपियाँ राखेर किन्ने, किन पैसा खर्च गर्ने भन्नु, राइट। किन पैसा खर्च गर्ने भन्नु लाग्न सक्छ तपाईँले। अमला किन खाने हाम्रो हेल्दी लिभको भन्दा तपाईँले बाहिरको त्यो अमला टिपेर 6वटा टिपेर खानुहोस्, यो एउटा क्याप्सुलले काम गर्छ, ध्यान राख्नु होला। 6 देखि 10 क्याप्सुल तपाईँले अमला खानु र तपाईँले एउटा यो क्याप्सुल खानुमा धेरै फरक पर्छ, राइट। किनभने यसमा के राखेको छ, अमलाको एक्सट्र्याक्ट राखेको छ, आत्मा राखेको छ, सत्व राखेको छ। तपाईँलाई थाहा छ होला, हेर्नुहोस् होइन, तपाईँलाई थाहा छ होला, तिन पानी भन्ने थाहा छ होला। तिन पानी पनि बनाउनको लागि कोदाल चामल के के राख्छ नि, त्यसको सत्वबाट रक्सी बनाइन्छ, अल्कोहल बनाइन्छ नि। यसै गरी अमलाको यसमा के छ भन्दा सत्व छ, जसले तपाईँ हामीले डाइरेक्टली अमला खानु र तपाईँले क्याप्सुलमा खानु, तपाईँको आकाश र जमिनको फरक छ। हेर्नुहोस्, त्यही भएर हामीले हाम्रो कम्पनीले ध्यानमा राखेर अमला लिएर आएको छ। र अर्को चिज भनेको अमला भनेको 12 मासै पाइँदैन, ध्यान राख्नु होला। अमला भनेको 12 मासै पाइँदैन, तर हाम्रो शरीरलाई के चाहिँदो रहेछ, प्रत्येक दिन चाहिँदो रहेछ। हेर्नुहोस्, किनभने कलेजो बलियो बनाउनु पर्यो, इम्युनिटी पावर बलियो बनाउनु पर्यो, कपाललाई बलियो बनाउनु पर्यो, राइट होइन, रोगसँग लड्ने क्षमतालाई बलियो बनाउनु पर्यो, जो पनि शरीरमा टक्सिनहरू छ, जो पनि शरीरका अङ्गहरू छन् त्यसलाई बलियो बनाउनु पर्यो। त्यही भएर हामीले अमला खानु पर्यो, हेर्नुहोस्, राइट। र अर्को छ हामीसँग इम्युनिटी बुस्ट अन्तर्गत पर्ने प्रोडक्ट नै छ, जो हाम्रो कोलेस्ट्रोल। कोलेस्ट्रोल भनेको एउटा गाईको दुध नै हो, राइट। गाईको बाछा जन्मिनुभन्दा 6 घन्टामा, सरी, जन्मिसकेपछि, जन्मिनुभन्दा होइन, जन्मिसकेपछि 6 घन्टामा बनाइएको एक प्रकारको के हो, बिगौती हो, जसले भन्छ कोलेस्ट्रोल। यो एउटा इम्युनिटी बुस्ट अन्तर्गत पर्ने एउटा शानदार प्रोडक्ट नै हो।
यो तपाईँले रेगुलर खानुहोस्, तपाईँको शरीरमा यति इनर्जी आउँछ नि। अहिले खाएर हेर्नुहोस् त, यदि तपाईँसँग अहिले साइडमा छ भने एकचोटि कोलेस्ट्रोल खानुहोस् त, यति इनर्जी आउँछ नि, राइट? तपाईँ यति तागतले बोल्नुहुन्छ नि, यति तागत दिन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ होला, हेर्नुहोस्, तपाईँ हामी सानोमा हाम्रो हजुरबुवाले, हाम्रो मम्मी बाबाले हामीलाई के गर्नुहुन्थ्यो, ल बाबु के गर्नुहुन्थ्यो, यो खाऊ भन्नुहुन्थ्यो, तर हामीले खाने थिएन, मिठो हुन्थेन हेर्नुहोस्, होइन? गाउँघरतिर बाट्न पनि हिँड्थ्यो हेर्नुहोस्, होइन? के को हामीले गाईको दुधबाट बनेको यो, तर हामीले भैँसीको बाट्न हिँड्थ्यौँ। तर उति बेला पनि मान्छेले के गर्दो रहेछन्, बुझ्दो रहेछन्, बुझेका रहेछन्। हेर्नुहोस्, त्यति बेला पनि बिगौती खायो भने के हुन्छ, इम्युनिटी पावर बलियो हुन्छ भन्ने त्यति बेला पनि बुझेका रहेछन् मान्छेहरू। तपाईँलाई थाहा छ होला, डक्टरले पनि के गर्छन्, तपाईँको बच्चा जन्मिएको, राइट, पहिलो दुध भनेको बच्चाले खिलाउँछन्। हेर्नुहोस्, त्यो नस बाहिर कतै पनि जान दिँदैन। पहिलो दुध भनेको एकदम कसिलो हुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ होला, एकदम कसिलो हुन्छ। एकदम कसिलो भनेको एकदम टाइटली हुन्छ, होइन? जसले तपाईँ हाम्रो इम्युनिटी बुस्ट र शरीरको वृद्धि विकास, होइन, शरीरको इम्युनिटी बुस्ट र जति पनि मानसिक शारीरिक विकासको लागि के गर्छ, यो कोलेस्ट्रोल राम्रो काम गर्छ। लेखि पनि रहेको छ, कोलेस्ट्रोल शारीरिक क्षमता बढाउने एवं शरीरलाई एउटा नेचुरल तरिकाले सफाइ गर्नेवाला एउटा प्रोटिनको एउटा चाहिँ के हो, एउटा प्राकृतिक स्रोत हो, जसले गाईको बाछा जन्मिएपछि तपाईँको है 6 घन्टाभित्रमा बनाइएको एउटा के हो, बिगौती हो, जसलाई भन्छ कोलेस्ट्रोल। यसको फाइदा देख्न सक्नुहुन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनको लागि के गर्छ, राम्रो काम गर्छ यसले, होइन? यसमा 5, होइन, इम्युनोग्लोबिन्स प्रोटिनहरू मिल्छ, जसले इम्युनिटी बुस्टको लागि मद्दत गरिरहेको हुन्छ। 8 प्रकारका ग्रोथ फ्याक्टरहरू मिल्छ, जसले तपाईँ हाम्रो शरीरमा जति पनि सो बडीहरू छ, होइन, अङ्गहरू छ, त्यसलाई ग्रोथ गर्नको लागि के गर्छ, मद्दत गर्छ। र यसले इन्सुलिन पनि बढाउँछ। हेर्नुहोस्, जसलाई हामीले यसलाई हामीले सुगरको समस्यामा पनि हामीले यसलाई दिन्छौँ। हेर्नुहोस्, मैले दिइरहेको छु, होइन, सुगरको समस्या पनि कोलेस्ट्रोल हामीले दिन सक्छौँ। अर्को छ हाम्रो केशिका, नयाँ केशिकाहरू र तथा टिस्युको निर्माण गर्नको लागि के गर्छ, यसले मद्दत गर्छ। केशिकाहरू बनाउने, नयाँ नयाँ केशिकाहरू बनाउने, पुरानो केशिकाहरूलाई मर्मत गर्ने, होइन, टिस्युहरूलाई निर्माण गर्ने के गर्छ, यसले मद्दत गर्छ। छालालाई लचिलो बनाउने, तपाईँको छाला के हुन्छ, चाउरी पर्ने, होइन, छाला के हुने, बुढोपना देखिने, त्यस्तो समस्यामा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। रेगुलर खायो भने बेटर हुन्छ। मैले अघि नै भनेको थिएँ, यदि तपाईँले यसलाई रेगुलर प्रयोग गर्नुहुन्छ भने तपाईँको शरीरमा यति इनर्जी दिन्छ कि हेर्नुहोस्, यदि तपाईँसँग अहिले छ भने भर्खर खानु होला, तपाईँले खाएको चाहिँ तपाईँको करिबन 1 मिनटभित्रमा तपाईँको शरीरमा यति इनर्जी मिल्छ नि, तागत मिल्छ। हेर्नुहोस्, यो खायो भने यसलाई तपाईँले जति खाँदा पनि केही फरक पर्दैन, ध्यान राख्नु होला, जति खाँदा पनि केही फरक पर्दैन, यसको साइड इफेक्ट के हुने नहुने केही पनि हुँदैन। यो एक प्रकारको दुध नै हो, एक प्रकारको के हो, बिगौती हो, जसलाई हामीले सानोमा पनि खाइयो, अहिले पनि खाँदैछौँ। यो बच्चाहरूको लागि one of the best product छ, हेर्नुहोस्, बच्चाहरूको लागि one of the best product छ। हेर्नुहोस्, तपाईँ हाम्रो लागि पनि राम्रै छ हेर्नुहोस्, तर बच्चाहरूलाई दिनुभयो भने उहाँको शारीरिक विकास, मानसिक विकास, होइन, को लागि के हुन्छ, एकदम राहत मिल्छ, राइट, बेटर हुन्छ बच्चाहरूको लागि। तपाईँले यसलाई दिनमा 5-5 क्याप्सुल पनि लिन सक्नुहुन्छ। कति क्याप्सुल? 5-5 क्याप्सुल पनि लिन सक्नुहुन्छ बिहान बेलुका, होइन। तपाईँको शरीरको प्रकृति अनुसार, तपाईँको शरीरको चाहिँ रोग अनुसार, होइन, राइट, कति वर्षको भन्नुभएको छ, अब उहाँले खान सक्नुहुन्छ भने जति वर्षको लागि दिन सक्नुहुन्छ, खान सक्नु पर्यो, बुझ्नुभयो? यो कोलेस्ट्रोल भनेको खान सक्नु पर्यो, खान सक्नु पर्यो। 3-4 वर्षभन्दा माथिकोलाई दिन सक्नुहुन्छ, होइन, 3-4 भन्दा माथिकोलाई के गर्न सक्नुहुन्छ, दुधमा मिलाएर खुवाउन सक्नुहुन्छ, बुझ्नुभयो? अर्को छ नेक्स्ट प्रोडक्ट छ, राइट, यो पनि एउटा प्रो हार्ट, यो मुटु सम्बन्धी समस्याको लागि खाने प्रोडक्ट हो, जसलाई भन्छ फ्ल्याक्सिड ओइल, नेपालीमा आलस भन्छ, अल्छी भन्छ, सुन्नु भएको छ होला तपाईँले, अल्छी आलस भन्ने, हजारौँ वर्षदेखि वैद्यहरूले, ऋषिहरूले यसलाई के गर्थे, राइट, चिनी रोगको समस्यामा दिन्थे, जोइन्ट पेनको समस्यामा दिन्थे रे। हेर्नुहोस्, क्यान्सरको समस्यामा के गर्थे, तपाईँले यसलाई लग्नुहोस्, यसको अचार पकाएर प्रयोग गर्नुहोस् भनेर, यसको पानी, यसको बिउहरू प्रयोग गर्नुहोस् भनेर वैद्यहरू, ऋषिहरू हजारौँ वर्षदेखि यसलाई प्रयोग गर्दै आइरहेको छ, राइट। लेखिरहेको छ एक प्रकारको आलसको तेलबाट निकालिएको, जसमा ओमेगा 3, ओमेगा 6 र ओमेगा 9 भन्ने एउटा फ्याटी एसिड मिल्छ, जसले तपाईँ हाम्रो दिमाग र नसा र मुटुको लागि के गर्छ, राम्रो काम गर्छ। र ओमेगा 3 को काम के हो, ब्याड कोलेस्ट्रोललाई गुड कोलेस्ट्रोलमा कन्भर्ट गर्नको लागि के गर्छ, मद्दत गर्छ। र माछाको तेल, तपाईँ हामीलाई थाहा छ होला, माछाको तेल खान्छौँ, माछा खाइरहेको छौँ, त्यो माछाको तेलमा भन्दा 50% यसमा के पाइन्छ, ज्यादा पोषक तत्त्व मिल्छ। हेर्नुहोस्, यसलाई विशेषज्ञका डाक्टरहरूले के भनेका छन्, तपाईँ हाम्रो मुटुको स्वास्थ्यको लागि के छ, राम्रो छ। हेर्नुहोस्, होइन, यहाँ देख्न सक्नुहुन्छ, चित्रमा पनि देखाइएको छ, होइन। तपाईँ हाम्रो मुटु, नसा र ब्रेनको लागि यो one of the best product हो। ब्रेन, मुटु र नसाको प्रब्लमको लागि के छ, one of the best, one of the favourite product हो। नसा भनेको थाहा छ होला, नसामा जति पनि जम्ने बोसोहरू, कोलेस्ट्रोलहरू छ, त्यसलाई पगालिदिने काम गर्छ। जति पनि मुटुको समस्या, मुटुमा बोसोहरू लागेको हुन्छ, त्यसको समस्यामा र ब्रेनको समस्यामा पनि यसले के गर्छ, राम्रो काम गर्छ। अर्को छ कोलेस्ट्रोल। तपाईँको हाई कोलेस्ट्रोल छ, कोलेस्ट्रोललाई कम गर्नको लागि के गर्छ, मद्दत गर्छ। उच्च रक्तचाप, जसलाई भन्छ बीपी, बीपीको समस्यामा पनि के गर्छ, राम्रो काम गर्छ, राइट। रगतमा हुने ट्राइग्लिसराइडलाई कम गर्छ, जसको रगत बाक्लो हुन्छ नि त्यसलाई भन्छ ट्राइग्लिसराइड, फोहोर रगत, राइट, होइन। ट्राइग्लिसराइडलाई पनि के गर्छ, कम गर्नको लागि मद्दत गर्छ। सो त्यसै गरी पुरानो चिनी रोगको लागि पनि के गर्छ, राम्रो काम गर्छ, जसलाई भन्छ डायबिटिक सुगर, त्यसलाई पनि के गर्छ, राम्रो काम गर्छ, होइन। आँखाको ज्योति बढाउनको लागि के गर्छ, राम्रो काम गर्छ। क्यान्सरको लागि पनि के गर्छ, यसले राम्रो काम गर्छ। त्यसै गरी यसले के गर्छ, मांसपेशीलाई पनि सङ्गठित राख्नको लागि के गर्छ, राम्रो काम गर्छ। दिमागलाई सक्रिय बनाउनको लागि के गर्छ, राम्रो काम गर्छ। त्यसै गरी महिलाहरूलाई महिनावारीको सम्बन्धी हुने जति पनि दुखाइहरू हुन्छ नि, राइट, होइन, जति पनि दुखाइ सम्बन्धी समस्या छ त्यसको लागि के छ, फ्ल्याक्सिड ओइल, फ्ल्याक्स ओइलले के गर्छ, राम्रो काम गर्छ। यसलाई तपाईँले बिहान दिउँसो बेलुका अथवा बिहान बेलुका अथवा बिहान दिउँसो बेलुका अथवा बिहान बेलुका एक एक क्याप्सुल, दुई दुई क्याप्सुल पनि के गर्न सक्नुहुन्छ, यसलाई लिन सक्नुहुन्छ। तपाईँको शरीरको प्रकृति अनुसार यसलाई खानापछि लिन सक्नुहुन्छ। यदि वेट लस गर्ने हो भने खाली पेटमा लिनु होला। वेट लस गर्ने हो भने यसलाई के गर्ने, खाली पेटमा। तपाईँले आफ्नो शरीरलाई घटाउनु छ भने तपाईँले खाली पेटमा लिनु होला यसलाई। ओके, अर्को छ एलर्जी 9, राइट। एलर्जी 9 मुटु र धमनीलाई स्वच्छ राख्छ। एउटा होइन डाक्टर फेरिद मुरादले यसलाई के गर्नुभएको थियो, निर्माण गर्नुभएको थियो, जसलाई 1998मा के मिलेको थियो, औषधिको सबैभन्दा एउटा ठुलो नोबेल पुरस्कार मिलेको थियो। हेर्नुहोस्, अब एलर्जी 9लाई तपाईँको देख्न सक्नुहुन्छ डाक्टरहरूले, होइन, सबैभन्दा ठुलो नोबेल पुरस्कार पाएका मान्छेहरूले चासो दिएका छन् भने, अलिकति यसलाई चासो दिएका छन्, अलिकति यसको बारेमा रिड गरेका छन्, खोज गरेका छन् भने कस्तो छ होला भन्नुहोस् त, राइट। यसले तपाईँ हाम्रो मुटुलाई स्वच्छ राख्नको लागि मद्दत गर्छ, होइन। 5 प्रकारका चाहिँ सुपर इन्ग्रेडियन्ट्स हुन्छ जसले तपाईँ हाम्रो मुटु र धमनीलाई के गर्छ, स्वच्छ राख्नको लागि मद्दत गर्छ। कोलेस्ट्रोल, ब्लड प्रेसर लेभललाई नियन्त्रण गर्नको लागि मद्दत गर्छ, होइन। त्यसै गरी चाँडै बुढो हुनबाट बच्नको लागि के गर्छ, यसले मद्दत गर्छ। ब्लड सुगरलाई नियन्त्रण ल्याउनको लागि के गर्छ, यसले मद्दत गर्छ। बिरामी भइसकेपछि छिटो रिकभर गर्नको लागि के गर्छ, मद्दत गर्छ। यसलाई एक साँचे हुन्छ, 15वटा हुन्छ, दिनमा 200 ml पानीमा सिसाको गिलासमा राम्रोसँग, राइट, काँचको सिसाको, राइट, यसमा फलामहरू स्टिलहरू प्रयोग नगर्नु होला, राइट। बिहान अथवा बेलुका दिनमा एक अथवा दुई टाइम तपाईँले एक स्याचे अथवा दुई स्याचेलाई राम्रोसँग पानीमा घोलेर लिन सक्नुहुन्छ, मनतातो पानी।
त्यसै अर्को छ, यो पनि प्रो हर्ट अन्तर्गत पर्ने प्रोडक्ट नै हो। मुटु सम्बन्धी समस्याको लागि, मुटुको सुरक्षा गर्नको लागि चाहिने नै एउटा प्रोडक्ट नै हो, जसलाई भन्छ कोइन्जाइम Q10। तपाईँलाई थाहा छ होला, जति हाम्रो उमेर ढल्दै गयो नि त्यति हाम्रो इनर्जी कमजोर हुँदै जान्छ, राइट। तपाईँ हाम्रो जो शक्ति हुन्छ नि, इम्युनिटी पावर त्यति कमजोर हुँदै जान्छ। जति हामी सानो हुन्छ नि, तपाईँ हामीले बिहानदेखि बेलुकासम्म नखाए पनि तपाईँ हामी यति भागदौड गर्छौँ नि, केही पनि थकाइ पनि लाग्दैन, केही पनि हुँदैन सानो सानो। तर तपाईँ हाम्रो जति उमेर बढ्दै जान्छ नि त्यति हाम्रो कोइन्जाइम Q10 को मात्रा कमजोर हुँदै जान्छ, कम बनाउन थाल्छ। अनि हाम्रो अलिकति हिँडे पनि थकाइ लाग्ने, अलिकति आयो भने बिमार परिहाल्ने, त्यस्तो खालको समस्या हुन्छ। एउटा भिटामिन ई जस्तो तेलमा घोल्नेवाला एउटा पदार्थ हो। सो शरीरको सबै कोशिकाहरूमा मिल्छ हैन। प्राथमिक रूपमा माइटोकन्ड्रियाको एउटा पावर हाउस पनि हो। यसका फाइदाहरू देख्न सक्नुहुन्छ हैन। रोग प्रतिरोधात्मक क्षमतालाई बढाएर बिमारबाट बच्नको लागि राम्रो काम गर्छ। यो एकदमै राम्रो एन्टिअक्सिडेन्ट हो, जसले क्यान्सरको लागि पनि के गर्छ, राम्रो काम गर्छ। फ्री रेडिकल्सबाट बचाउनको लागि के गर्छ, मद्दत गर्छ। हार्ट एट्याकबाट कम गर्छ। त्यसै गरी बाइपास सर्जरी गरेको व्यक्तिहरूलाई के गर्छ, मद्दत गरिरहेको हुन्छ। त्यसै गरी अपरेसन गरेको व्यक्तिले चाँडो ठिक हुनको लागि पनि के गर्छ, मद्दत गर्छ। ब्लड प्रेसरको लागि पनि के गर्छ, राम्रो काम गर्छ। मुटुको धड्कनलाई पनि सन्तुलन, असन्तुलन छ भने सन्तुलनमा ल्याउनको लागि के गर्छ, राम्रो काम गर्छ। जति पनि छाती दुख्ने सम्बन्धी छातीको दुखाइको समस्या छ त्यसको लागि पनि के गर्छ, कोएन्जाइम Q10 राम्रो काम गर्छ। यसलाई 30 क्याप्सुल हुन्छ, तपाईँको पकेट अनुसार हैन, तपाईँको खल्तीको पकेट पैसाको अनुसार तपाईँले बिहान बेलुका अथवा दिनमा एक क्याप्सुल लियो भने बेटर हुन्छ खानापछि। अर्को छ सतारी म्याक्स, राइट। यो ह्युमन हेल्थ अन्तर्गत पर्ने प्रोडक्ट हो, शानदार, राइट। सतारी म्याक्स हजारौँ वर्षदेखि आयुर्वेदमा महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी एउटा के छ, एउटा सर्वटनिकको रूपमा प्रयोग हुँदै आएको एउटा के हो, शानदार औषधि हो, जसलाई जडीबुटीको रानी पनि भनिन्छ, राइट। अब जडीबुटीको रानी हो भनिसकेपछि यसको दर्जा कहाँनिर छ होला, तपाईँलाई थाहा छ होला। रानी त्यसै बन्न मिल्दैन हेर्नुहोस्, राइट। रानी भनेर त्यसै कसैलाई ट्याग लगाइदिँदैन हैन, रानी, राइट। रानीले गर्ने कामहरू अनुसार उसको ट्याग पनि रानी जस्तो लगाइदिएको छ हैन। यसमा सो सतारीको साथमा अर्जुना र एसटी मधुको मिश्रण छ, राइट। जस्तो महिलाको जति पनि सम्पूर्ण स्वास्थ्यको लागि के छ, राम्रो काम गर्छ, राइट। सम्पूर्ण जति पनि सम्पूर्ण महिला सम्बन्धी स्वास्थ्य, महिला सम्बन्धी समस्याहरू छ त्यसको लागि के गर्छ, यसले राम्रो काम गर्छ। यसको फाइदाहरू, राइट। यो भिटामिन के, भिटामिन B1, E र फोलिक एसिडको राम्रो स्रोत हो। यौन शक्ति बढाउनको लागि, यौन विकारहरूलाई हटाउनको लागि मद्दत गरिरहेको हुन्छ। डायबेटिक्स, माइग्रेन, त्यसै गरी बोसो घटाउनको लागि मद्दत गरिरहेको हुन्छ। गर्भावस्था र स्तनपान गराउने दुइटै महिलाले प्रयोग गर्न सक्नुहुन्छ। बढ्दो उमेर सोको प्रभावलाई कम गर्नको लागि मद्दत गर्छ। त्यसै गरी यसमा उपलब्ध सल्फोरेनले तपाईँ हाम्रो क्यान्सरलाई पनि रोक्नको लागि मद्दत गर्छ। त्यसै गरी यसले ह्याङओभरलाई पनि के गर्छ, मद्दत गर्नको लागि पनि के गर्छ, राम्रो काम गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ होला नि, कुरिलो भन्ने सुन्नु भएको छ? यो कुरिलोबाट बनेको छ। यसलाई सतारी भनेको कुरिलो हो, म्याक्स भनेको यसलाई मिक्स गरेको छ, त्यही भएर यसलाई सतारी म्याक्स भनेर नाम राखेको छ। यसलाई जति पनि तपाईँलाई महिला सम्बन्धी समस्याहरू छ, स्तनपान गराउने गर्भवती महिला जसले पनि यसलाई के गर्न सक्नुहुन्छ, महिलाहरूले प्रयोग गर्न सक्नुहुन्छ सबैले, तर बिहान बेलुका खानापछि यसलाई लिन सक्नुहुन्छ। अर्को छ हामीसँग निम, राइट। अर्को हामीसँग के छ, निम छ। हेर्नुहोस्, निम त थाहा छ होला तपाईँलाई। हेर्नुहोस्, निमको हरेक चिज प्रयोग गरिन्छ, फल प्रयोग गरिन्छ होइन, जरा, हाँगा, पात सब के गरिन्छ, यसको प्रयोग गरिन्छ, राइट होइन। संसारकै सबैभन्दा ठुलो के हो, एन्टी फङ्गल र एन्टी ब्याक्टेरियल पनि के हो, प्रोडक्ट हो। हेर्नुहोस्, संसारको सबैभन्दा ठुलो एन्टी ब्याक्टेरियल र एन्टी फङ्गल प्रोडक्ट पनि यसलाई चिनिन्छ। हेर्नुहोस्, त्यही भएर यसलाई करिबन 40 भन्दा बढी बिमारको लागि के गर्छ, यसले ठिक गर्छ। 40 भन्दा बढी बिमारीहरूको लागि के गर्छ, यसले ठिक गर्छ।
एउटा फाइदा भनेको यसले सुगरलाई नियन्त्रण ल्याउनको लागि के गर्छ, राम्रो काम गर्छ। त्यसै गरी शरीरमा इम्युनिटी पावर बढाउनको लागि के गर्छ, राम्रो काम गर्छ। रगतलाई सफा राख्नको लागि के गर्छ, राम्रो काम गर्छ, राइट। एन्टिब्याक्टेरियल एन्टिफङ्गल भएको कारणले गर्दा यसले जति पनि हाम्रो शरीरमा हुने प्राकृतिक जीवाणुहरू छन्, विषाणु छन्, त्यसलाई हमलाबाट बच्नको लागि के गर्छ, यसले राम्रो काम गरिरहेको हुन्छ। सबै प्रकारका छाला रोग, सबै प्रकारका छाला रोग जस्तै डन्डीफोरहरू छन्, चाया पोतो, चाया कालो पोतो, अनेकौं समस्यामा के गर्छ, नोनीले काम गर्छ। यदि तपाईँले चाया हटाउनु छ, पोतोहरू हटाउनु छ भने यसलाई कुटाएर पनि लगाउन सक्नुहुन्छ। साथमा बिहान बेलुका खानापछि एक एक क्याप्सुल पनि निमलाई के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। अर्को छ हामीसँग राइट जोइन्ट एन्ड बोन अन्तर्गत पर्ने प्रोडक्ट, राइट। फर्स्टमा छ ग्लुकोजामाइन। ग्लुकोजामाइन भनेको के हो भन्दा जो पनि हाम्रो शरीरमा यस्तो यस्तो प्रकारको हड्डीहरू हुन्छ, यता हेर्नु, ध्यान दिएर हेर्नु होला, यस्तो के हुन्छ, हाम्रो हड्डीहरू हुन्छ, जोइनहरू हुन्छ। यो जोइनको भित्र के हुन्छ, एउटा चिप्लो पदार्थ हुन्छ, राइट। त्यो चिप्लो पदार्थहरू तपाईँलाई थाहा छ होला, गाडीमा ग्रिज राखिन्छ, ग्रिज राखिएन भने त्यो जाम हुन्छ, चल्दैन। यदि तपाईँको चाहिँ जोर्नीमा पनि ग्रिज छैन भने तपाईँको चाहिँ जोर्नीहरूमा के हुन्छ, जोइन्ट पेन हुने, दर्द हुने, राइट, बज्ने त्यस्तो समस्या हुन्छ, राइट। यहाँ लेखि पनि आएको छ, ग्लुकोजामाइन जोर्नीमा चिप्लो पदार्थ बनाउने एउटा प्रमुख रसायन हो। सामान्य जोर्नीमा यसमा ग्रिस बनाउने मुख्य काम भनेको यसको के हो, जोर्नीमा ग्रिस बनाउने काम भनेको यो ग्लुकोजामाइनको काम हो, राइट। खराब अनि घिसिरहेका कार्टिलेजहरूलाई मद्दत गर्नको लागि के गर्छ, राम्रो काम गर्छ। कार्टिलेजलाई पोषण बढाउनको लागि के गर्छ, मद्दत गर्छ, हैन। साइनोबाइल फ्लुइड उत्पादन गर्नको लागि के गर्छ, राम्रो काम गर्छ। घिस्रिएका कार्टिलेजको मर्मत गर्नको लागि के गर्छ, यो ग्लुकोजामाइनले काम गर्छ। बिहान बेलुका खानापछि एक एक क्याप्सुल लिन सक्नुहुन्छ ग्लुकोजामाइनलाई। अर्को छ हामीसँग राइट सो क्याल्सियम। क्याल्सियम शरीरमा सर्वाधिक प्रयोग हुने एउटा मिनरल्स तथा सक्रिय धातु हो। यसको कमीले हाम्रो दाँतहरू, हड्डीहरू कमजोर हुँदै जान्छ। तपाईँ हाम्रो उमेर हेर्नुहोस्, बच्चा अथवा किशोर अवस्थामा 1000 देखि 1300 मिलिग्राम चाहिन्छ प्रत्येक दिन। बच्चा अथवा किशोर अवस्थालाई दिनमा 1000 देखि 1300 मिलिग्राम क्याल्सियम चाहिँदो रहेछ। वयस्कलाई 1000 देखि 1200 मिलिग्राम प्रत्येक दिन चाहिँदो रहेछ क्याल्सियम। गर्भवती अथवा स्तनपान गराउने महिलाहरूको लागि दिनमा करिबन करिबन 1300 मिलिग्राम। ज्यादा क्याल्सियम भनेको महिलाहरूलाई चाहिन्छ, किनभने उहाँहरूको रगत लगायत अनेकौं चिजमा उहाँले नष्ट, रगतमा ज्यादा क्याल्सियम मिल्छ, हड्डीहरूमा यो चिजमा क्याल्सियमहरू मिल्ने भएको कारणले गर्दा उहाँको क्याल्सियम चाहिँ धेरै खर्च भएको हुन्छ, उहाँलाई धेरै क्याल्सियम चाहिन्छ दिन, राइट। क्याल्सियमका फाइदाहरू देख्न सक्नुहुन्छ। स्वास्थ्य हड्डीको निर्माण, दाँतको समस्या, हड्डीको समस्यालाई मजबुत बन्नको लागि के गर्छ, मद्दत गर्छ र साथसाथै मुटुको धड्कनलाई पनि नियमित राख्नको लागि मद्दत गर्छ। त्यसै गरी शारीरिक दुखाइमा पनि के गर्छ, क्याल्सियमको निकै एउटा महत्त्वपूर्ण भूमिका छ। साथसाथै मांसपेशी तथा सो रक्तवाहिका नलीहरूलाई पनि के गर्छ, सङ्कुचन अथवा विस्तार गर्नको लागि के गर्छ, मद्दत गर्छ। यसलाई तपाईँले खानापछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ। यसमा भिटामिन सी पनि छ र यसमा सोडियम फ्री छ। सोडियम फ्री भएको कारणले गर्दा यसले किडनी स्टोन बनाउन दिँदैन। तपाईँले बाहिर मेडिकलमा क्याल्सियम त मिल्छ, तर त्यसमा सोडियम हुन्छ, जसले तपाईँ हाम्रो फ्युचरमा गएर के बनाउन सक्छ, किडनीमा हैन, पित्त थैलीमा के बन्न सक्छ, स्टोनहरू बन्न सक्छ। यसमा सोडियम छैन, जसले तपाईँ हाम्रो स्टोन बन्न दिँदैन, राइट। र त्यसै गरी यसमा भिटामिन डी सहित छ। अर्को छ हामीसँग कोलाजिन, राइट। कोलाजिन भनेको जसलाई हामीले कस्मेटिक सो सामानमा पनि प्रयोग गर्दै आइरहेको छन्। कोलाजिन स्वास्थ्य जोड्नेको लागि एउटा के हो, प्रमुख एउटा संरचनात्मक प्रोटिन हो। अनि यो मानव शरीरमा पाइने एउटा प्रचुर मात्रामा पाइने प्रोटिन पनि हो, जसको कारणले गर्दा तपाईँ हाम्रो शरीरमा जो पनि छालाहरू लचिलोपन हुने, हैन, जोर्नीहरू लचिलोपना हुने, जोर्नी दर्द हुनबाट बचाउने, छाला चाउरी पर्ने, हैन, र हड्डीहरू कमजोर हुने हैन, अथवा त्यस्तो समस्याबाट यसले के गर्छ, बचाउनको लागि मद्दत गरेको हुन्छ। जति पनि हाम्रो जोर्नीको दुखाइ छ, हेर्नुहोस्, अर्थराइटिस भन्छ, बातको समस्या छ, छालाहरू झुनिने हैन, अनुहारको चाहिँ छालाहरू के गर्ने झुनिने हैन, त्यस्तो समस्या, अर्थराइटिस हैन, जोर्नीहरू दुख्ने हैन, दर्द हुने, यस्तो समस्यामा के गर्न सक्नुहुन्छ, कोलाजिनलाई युज गर्न सक्नुहुन्छ। तपाईँको पकेट मनी अनुसार दिनमा 1 अथवा 2 चोटि तपाईँले एक स्याचेलाई के गर्न सक्नुहुन्छ, राम्रोसँग घोलेर पानीमा, मनतातो पानीमा लिन सक्नुहुन्छ। अर्को हामीसँग छ डाइट एन्ड फिटनेस अन्तर्गत पर्ने प्रोडक्ट। हामीसँग छ प्रोटिन पाउडर। यो भनेको राइट, यो भनेको सो 14-15 वर्ष भन्दा माथिकोले युज गर्ने प्रोटिन हो, राइट। सो यसमा चाहिँ करिबन करिबन 20 आवश्यक एमिनो एसिड मिल्छ। साथसाथमा शरीरको केशिकाहरूलाई रेखदेख गर्नको लागि मद्दत गर्छ। शारीरिक विकासको, मुटुको धमनीहरूलाई सम्बन्धी रोगबाट बचाउनको लागि के गर्छ, यसले राम्रो काम गर्छ, राइट। अस्टियोपोरोसिस र क्यान्सरबाट जोखिम हुनको लागि जोखिम कम गर्नको लागि के गर्छ, यसले मद्दत गर्छ, राइट। र तौलहरूलाई नियन्त्रण गर्नको लागि के गर्छ, यो प्रोटिन पाउडरले मद्दत गर्छ। यसलाई तपाईँले पानी, दुध हैन, दालहरू जेमा पनि तपाईँले यसलाई घोलेर के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। अर्को हामीसँग छ प्रोटिन पाउडर नै छ, यो बच्चाले खाने, 4 वर्षभन्दा माथि, 3-4 वर्षभन्दा माथि। यसमा एमिनो एसिड प्राप्त रूपमा पाइन्छ। दिमागी विकासको लागि हैन, डिएचए एवं ओमेगा 3 फ्याटी एसिडको साथमा vitamin A, vitamin C, vitamin D, vitamin B1, B2, B6, B12 को साथमा छ, जसले जति पनि हाम्रो बच्चाहरूको सम्बन्धित समस्याहरू छ, बच्चाहरूको जति पनि मानसिक छ, शारीरिक विकासको लागि के गर्छ, यसले मद्दत गर्छ। सबै प्रकारका चाहिँ पोषक तत्त्वले भएको कारणले गर्दा जति पनि बच्चाहरू छन् त्यो बच्चाहरूको लागि के छ, एउटा राम्रो वन्डरफुल प्रोडक्ट छ। तपाईँले दिनमा बच्चालाई 100 ग्राम, 100 मिलिग्राम पानीमा एक चम्चा घोलेर के गर्न सक्नुहुन्छ, प्रोटिन पाउडर बच्चाहरूलाई दिन सक्नुहुन्छ। अर्को हामीसँग छ डिटक्स फुड प्याच हैन। यसले के गर्छ, जति पनि हामीले खायौँ, अहिले हामीले नोनी खायौँ, स्पाइरुलिना खायौँ हैन, जति पनि खायौँ अरू प्रोडक्टहरू, त्यो भनेको खानाको लागि। यो भनेको जति पनि हाम्रो शरीरमा फोहोरहरू छ त्यो फोहोरहरूलाई निकालिदिने काम कसको काम हो, डिटक्स अन्तर्गत पर्ने प्रोडक्टहरूको। जस्तै देख्न सक्नुहुन्छ यो डिटक्स फुड प्याच भनेको जति पनि हाम्रो यहाँ लेखिरहेको छ, रक्त सञ्चारलाई बढाउने, रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने, निद्रा हैन गुणवत्तालाई बढाउने हैन, राम्रो स्वास्थ्य र लामो उमेरको लागि के छ, राम्रो छ हैन। त्यसै गरी सुत्नुभन्दा पहिला तपाईँले दुईवटा खुट्टामा यसलाई के गर्न सक्नुहुन्छ, चिप्काएर सुत्न सक्नुहुन्छ। यसको फाइदाहरू के छ, राइट, शरीरमा हुने जति पनि दुखाइहरू छ त्यसलाई कम गर्छ। बातको समस्यामा यसलाई युज गर्न सक्नुहुन्छ हैन। जति पनि किडनीको समस्यालाई के गर्छ, यसलाई युज गर्न सक्नुहुन्छ, राम्रो काम गर्छ हैन। रक्त अथवा यौन ऊर्जा बढाउनको लागि के गर्छ, राम्रो काम गर्छ। राम्रो निद्रा र माइग्रेनको समस्यामा के गर्छ, यसले राम्रो काम गर्छ। अर्को हामीसँग छ ग्यानोडर्मा, राइट। ग्यानोडर्मा एउटा मसरुम प्रजातिको एउटा अनुपम उपहार हो। यो चीन तथा जापान जस्तो ठाउँमा त्यहाँको राष्ट्रहरूले के गर्दै आएको छन्, एउटा राम्रो एउटा चाहिँ प्रोडक्ट हो, राम्रो एउटा चाहिँ सो सप्लिमेन्ट हो भनेर त्यसलाई प्रयोग गर्दै आइरहेको छन् हैन। यसमा करिबन करिबन जति पनि हाम्रो शरीरमा जति पनि विषादहरू छन् त्यो विषादहरूलाई के गर्छ, यसले टक्सिनहरूलाई निकालिदिने काम भनेको के हो, ग्यानोडर्माको काम, जसले भन्छ जडीबुटीको राजा भनेर, त्यही भएर यसलाई जडीबुटीको राजा भनिन्छ। यसको काम भनेको मेनली जति पनि हाम्रो शरीरमा फोहोरहरू छ त्यसलाई निकाल्ने र शरीरमा जति पनि स्क्यान भन्छन्, स्क्यानिङ गर्ने काम र त्यसलाई ठिक गर्ने काम ग्यानोडर्माको। यहाँ लेखि पनि रहेको छ, शरीरको समस्यालाई पत्ता लगाएर ठिक गर्ने काम गर्छ हैन। शारीरिक क्षमता बढाएर रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनको लागि मद्दत गर्छ। मानसिक तनावलाई हटाएर मस्तिष्कको एउटा चाहिँ खम्बाको रोगहरूमा लाभदायक छ हैन। यसमा 280 भन्दा धेरै गुणकारी तत्त्व भएको कारणले गर्दा शरीरलाई ऊर्जावान र दीर्घायु राख्नको लागि मद्दत गर्छ। ट्युमरहरू र गाँठोलाई गलाउनको लागि के गर्छ, मद्दत गर्छ। यसलाई बिहान बेलुका अथवा बिहान दिउँसो बेलुका खानापछि एक एक क्याप्सुल के गर्न सक्नुहुन्छ, ग्यानोडर्मालाई लिन सक्नुहुन्छ। अर्को हामीसँग छ I support, right. यो आँखाको लागि के छ, एकदम राम्रो छ। हेर्नुहोस्, I support भनेको राइट गेरिगोल्ड र बेलीबेरीको एउटा के छ यसमा मिश्रण छ, जसले हाम्रो आँखाको लागि के छ एकदम राम्रो छ। आँखामा हुने जति पनि रातोपना हुने, रातो हुने, जलन हुने, दुख्ने समस्या, धमिलो देख्ने, त्यस्तो समस्याको लागि के छ I support लिन सक्नुहुन्छ। अर्को छ हामीसँग कुर्कुमिन प्लस, राइट होइन। यो कुर्कुमिन प्लस राइट होइन, कयौँ वर्षदेखि यसलाई के जसलाई भन्छ बेसार, राइट। 1000 किलो बेसारमा 1 केजी कुर्कुमिन निस्किन्छ, राइट। कति हजार केजी कुर्कुमिनमा, सरी 1000 केजी बेसारमा 1 केजी कुर्कुमिन निस्किन्छ होइन। लेखिरहेको छ हेर्नुहोस् होइन, कुर्कुमिनलाई अलग अलग रूपमा कयौँ सम्भावित स्वास्थ्यको लाभको लागि मान्यता दिइरहेको छ विश्वभरि, राइट। यसमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी गुण मिल्छ, त्यसैले यसलाई शरीरको भित्री तथा बाहिरी चोटपटक लाग्नबाट ठिक गर्छ। साथसाथै क्यान्सरबाट हुने, क्यान्सरको कारणले हुने गरिने किमोथेरापी दुष्प्रभावबाट बच्नको लागि के गर्छ, यसले राम्रो काम गर्छ। यसको नियमित प्रयोगले शरीरमा हुने जति पनि फोहोरहरू छ त्यसलाई बाहिर निकाल्नको लागि कुर्कुमिनले राम्रो काम गर्छ। तपाईँलाई थाहा छ होला, सानोमा हाम्रो मम्मीहरूले हाम्रो शरीरमा केही रुगा काँसो लाग्यो भने दुधमा यसलाई घोलेर दिनुहुन्थ्यो। अहिले तपाईँले क्याप्सुलको रूपमा पाउनु भएको छ, बिहान बेलुका खानापछि यसलाई लिन सक्नुहुन्छ। अर्को छ हामीसँग फाइबर। यो एक प्राकृतिक घुलनशील फाइबर हो, फाइबरहरूको मिश्रण हो, जो शरीरमा गयो भने एउटा जेलमा परिणत हुन्छ, जसको कारणले पाचनमा हुने जति पनि समस्याहरू छ त्यसलाई मद्दत गर्छ, तौल नियन्त्रण गर्न, राइट होइन। यसमा एउटा चिकोरी रुट राइटको एक्सट्र्याक्ट छ र जिरो माल्टोडेक्स्ट्रिन र ग्वार गमको के छ यसमा मिश्रण छ, जसले तपाईँ हाम्रो जति पनि आन्द्रामा जति पनि समस्याहरू छ होइन, आन्द्रामा रहने जति पनि फोहोरहरू छ, पेटमा समस्याहरू छ, त्यसको लागि के गर्छ, यो फाइबरले राम्रो काम गर्छ। पाचन प्रक्रियालाई राम्रो बनाउँछ, आन्द्रामा टाँसिएर रहेको फोहोर मैलोहरूलाई सफा गर्न मद्दत गर्छ। ग्यास, कब्ज, एसिडिटी र को समस्यालाई के गर्छ, जरैबाट निकाल्नको लागि मद्दत गर्छ। पाइल्सको समस्यामा एकदम राम्रो छ। पाचन र मेटाबोलिजमलाई पनि रेजुलेट गर्नको लागि के गर्छ, मद्दत गर्छ। यसलाई तपाईँले बिहान पनि, दिउँसो पनि, बेलुका पनि, अथवा दिनमा एकचोटि अथवा दिनमा दुईचोटि पनि लिन सक्नुहुन्छ। मनतातो पानीमा खाली पेटमा राम्रोसँग सिसाको गिलासमा यसलाई घोलेर लिन सक्नुहुन्छ। Okay, so thank you so much. So.